गुड इभिनिङ, नमस्ते सबैजनालाई। हिजो हामीले मेथड्स अफ प्लेन टेबल पढेको थियौँ, ट्राभर्सिङसम्म हेरेका थियौँ। चारवटा मेथडमध्ये एउटा रेडिएसन छ, इन्टरसेक्सन छ, ट्राभर्सिङ छ, ट्राभर्सिङ एन्ड रिसेक्सन थियो। हामीले रेडिएसन पनि पढ्यौँ, त्यसपछि ट्राभर्सिङ पनि पढ्यौँ, त्यसपछि इन्टरसेक्सन पनि पढ्यौँ र आज हामी हेरौँ रिसेक्सन हेरौँ। इम्पोर्टेन्ट छ है सब्जेक्टिभमा। मैले भने प्लेन टेबल रियल लाइफमा खासै इम्पोर्टेन्ट छैन, तर सब्जेक्टिभमा धेरै नै इम्पोर्टेन्ट छ। ओके, हामीले थ्योरी लेखेको थियौँ जस्तो लाग्यो ट्राभर्सिङको हो। फिगर बनायौँ कि नै ट्राभर्सिङको? मलाई भन्नु त, च्याट गर्नु त एकजनाले। हामीले ट्राभर्सिङको फिगर बनायौँ कि नै? फिगर बनाउनु पर्छ है 10 मार्क्समा सोधेपछि। ओके, फिगर छैन भने हेर्नु, पहिला हामीले हिजो ट्राभर्सिङ मेथड अफ प्लेन टेबलिङको कन्जस्टेड एरियामा गर्ने ट्राभर्सिङ 3 नम्बरमा यसको थ्योरी लेखिसक्यौँ हामीले। जस्ट फिगर चाहिँ के हो भन्दा इच एन्ड एभ्री इन्स्ट्रुमेन्ट स्टेसनमा हामीले प्लेन टेबल सेटअप गर्छौँ। जस्तै ए यहाँ छ भने यो ग्राउन्डमा भएको एलाई हामीले के गर्ने हो त, सुरुमा पेपरमा ट्रान्सफर गऱ्यौँ प्लम्बिङ फरको थ्रुबाट, स्मल ए भयो। त्यसै गरी हामीसँग बी यहाँ छ भने यो बी हामीले एलिडेटको सहायताबाट के गर्छौँ त, यसै गरी बी पनि यहाँनिर लोकेट गर्छौँ। हेर्नुहोस् है त, क्यापिटल ए भनेको ग्राउन्डको, स्मल ए भनेको पेपरको, र यो हामीले के गर्ने भयो, बीमा एलिडेटको सहायताबाट साइड गर्छौँ र क्यापिटल एदेखि क्यापिटल बीसम्मको डिस्टेन्स हामी चेन अथवा टेपले मेजर गर्छौँ अनि के गर्ने भयो त, स्केलमा घटाइदिने भयो। यसरी हामीले के गर्यौँ, बी प्लट गऱ्यौँ। अब सिमिलरली यो प्लेन टेबल बोकेर स्टेसन बीमा आउँछौँ हामी। बीमा आइसकेपछि फेरि हामी के गर्ने भयौँ त, बीमा प्लेन टेबल फेरि सेट गर्छौँ। त्यही प्लेन टेबल, नयाँ प्लेन टेबल होइन, नयाँ ड्रइङ होइन, त्यही नै। भनेपछि यसरी ए प्लट गरिसक्यौँ हामीले, बी पनि प्लट गरिसक्यौँ। अब बीमा बसेर म सीमा साइड गर्न सक्छु। हेर्नु त, बीमा बसेर यसरी क्यापिटल सीमा साइड गर्दाखेरि यो सी हो भने क्यापिटल बीदेखि क्यापिटल सीसम्मको डिस्टेन्स हामी कसरी मेजर गर्छौँ, चेन अथवा टेपले, र डिस्टेन्सलाई स्केलमा रिड्युस गर्छौँ अनि सी पनि हामीले लोकेट गर्न सक्यौँ। त्यसै गरी यो प्लेन टेबललाई ड्रइङ पेपरलाई बोकेर हामी सीमा आउँछौँ। इच एन्ड एभ्रीमा आउनु पर्यो हामीले। हेर्नुहोस् है, ए हामीले लोकेट गरिसक्यौँ, बी लोकेट गरिसक्यौँ, सी लोकेट गरिसक्यौँ। अब यदि डी भन्ने स्टेसन यतातिर छ भने, डी भन्ने स्टेसन यतातिर छ अथवा जता पनि हुनसक्छ, क्लोज ट्राभर्स बनाउँछौँ। अब क्यापिटल सीदेखि क्यापिटल सीसम्मको डिस्टेन्स हामी चेन अथवा टेपले मेजर गर्छौँ, घटाउँछौँ। यो पनि हाम्रो के भयो त, स्मल डी यसरी लोकेट भयो। अब यो प्लेन टेबललाई बोकेर हामी फेरि डी स्टेसनमा आउन पर्यो। हेर्नुहोस्, हामीले कति काम गरिसक्यौँ भन्दा ए पनि लोकेट गरिसक्यौँ, बी पनि लोकेट गरिसक्यौँ, सी पनि लोकेट गरिसक्यौँ, स्मल डी पनि लोकेट गरिसक्यौँ। अब फेरि हामीले क्रस चेक गर्न पर्यो अथवा इन्डिपेन्डेन्ट चेक गर्न पर्यो। यसै गरी ट्राभर्स बनाउँछौँ हामीले, एमा साइड गर्छौँ, डिस्टेन्स घटाउँछौँ। यो क्यापिटल डी भनेको ग्राउन्डको, स्मल डी भनेको पेपरको। अब यहाँनिर एउटा डायगोनल पनि ड्र गरिदिन्छौँ हामीले यसै गरी, फिगर ट्राभर्सिङ। यो फिगर कपी गर्नुहोस्। यो हाम्रो जुन ठाउँमा डिटेल पोइन्टहरू भिजिबल हुँदैन अथवा कन्जस्टेड एरियाहरू छ, सिटी एरिया छ, त्यो ठाउँमा हामीले के गर्ने भयो त, ट्राभर्सिङ गर्ने भयो। लार्ज स्केल सर्वेको लागि सुइटेबल हुन्छ, जुन हामीले हिजो लेखिसकेको थियौँ। त्यसपछि हामी 4 नम्बरमा पढ्छौँ रिसेक्सन।
हामीले क्रस भेरिफाई गर्नको लागि डायगोनल ड्र गर्छौँ, जस्ट चेक छ कि छैन, यहाँनिर ट्रायङ्गुलेसन फर्मेसन गर्छौँ, त्यही भएर डायगोनल ड्र गऱ्यौँ, नराख्दा पनि केही बिग्रिँदैन। यसरी हामीले हेर्नु त स्मल ग्राउन्डमा भएको डिटेल पोइन्टहरूलाई फर्स्टमा चाहिँ कोअर्डिनेटहरूको थ्रुबाट गर्थ्यौँ अरूमा, अब यसमा कोअर्डिनेट चाहिँदैन नि त। एबिसिडीलाई लोकेट गर्नको लागि हामीलाई नर्थिङ पनि चाहिएन, इस्टिङ पनि चाहिएन, आरएल पनि चाहिएन, कुनै पनि चाहिएन नि। जस्ट के गर्छौँ त भन्दा डिस्टेन्स चाहिँ चेन अथवा टेपले मेजर गर्छौँ। हामीले साइड गर्ने काम मैले भनिहालेँ, हिजो पनि भने प्लेन एलिडेडले साइड गर्छौँ, त्यही भएर यो खासै युज गर्दैनौँ रियल लाइफमा हामीले भन्नुको रिजन चाहिँ त्यो भयो। त्यसपछि अब हाम्रो 4 नम्बरमा छ रिसेक्सन। हामीले एउटा क्वेसन पनि गरेको थियौँ, which of the following is not method of plane tabling, तल दिएका मध्ये कुन चाहिँ मेथड अफ प्लेन टेबल होइन भनेर हिजो पढेको थियौँ। अब त्यसमा चाहिँ हामीले यहाँनिर के भन्नु पऱ्यो भन्दा रिसेक्सन भनेको थियौँ। अब क्वेसनमा ट्राइसेक्सन दिएको भए हामीले ट्राइसेक्सन नै टिक लगाएको थियौँ। अब फर्स्टमा बुझौँ यसलाई किन मेथड अफ प्लेन टेबल भन्दैनौँ अथवा रिसेक्सन भनेको के हो। फर्स्टमा बुझौँ रिसेक्सन भनेको के हो। हेर्नु त सबैजना हेर्नु, रिसेक्सन भनेको हेर्नु त ग्राउन्डमा भएको पोइन्टलाई पेपरमा, पेपरमा भएको पोइन्टलाई ग्राउन्डमा अथवा प्लानमा भएको पोइन्टलाई ग्राउन्डमा ट्रान्सफर गर्ने प्रोसेस भनेको हाम्रो रिसेक्सन हो। के हो रे? ग्राउन्डमा भएको पोइन्टलाई पेपरमा, पेपरमा भएको पोइन्टलाई ग्राउन्डमा। यदि कुनै पनि हामीले मेथड अफ सर्वेमा अथवा प्लेन टेबलको मेथडमा ट्रान्सफर गर्छौँ भने त्यो भनेको हाम्रो रिसेक्सन। सिम्पल प्लानमा भएकोलाई ग्राउन्डमा, ग्राउन्डमा भएकोलाई प्लानमा ट्रान्सफर गर्ने प्रोसेसलाई हामीले रिसेक्सन भनेर भन्न रहेछौँ। अब यहाँनिर हेर्नु त कुनै पनि एउटा यस्तो मेथड अफ प्लेन टेबल छैन कि जुनमा ग्राउन्डमा भएको पोइन्टलाई पेपरमा र पेपरमा भएको पोइन्टलाई ग्राउन्डमा ट्रान्सफर नगरेको काहीँ पनि छैन। हामीले के गर्छौँ, सबैमा ट्रान्सफर गर्छौँ। त्यही भएर यहाँबाट डिटेलिङ लिनको लागि होइन क्या, पोजिसन प्लट गर्नको लागि होइन कि ग्राउन्डमा भएको पोइन्टलाई चाहिँ पेपरमा, पेपरमा भएको पोइन्टलाई ग्राउन्डमा ट्रान्सफर गर्ने प्रोसेसलाई रिसेक्सन भन्छौँ। यो ट्राभर्सिङमा पनि आउँछ तपाईँहरूको, यो इन्टरसेक्सनमा पनि आउँछ, यो रेडिएसनमा पनि आउँछ, सबैमा हामीले ट्रान्सफर गरिरहनुपर्छ। त्यही भएर normally method of plane table मान्दैनौँ यसलाई, ठिक छ। त्यसपछि अब त्यसै गरी जाउँ रिसेक्सनको बारेमा लेखौँ। Resection is the process of determining, resection is the process of determining Resection is the determining the plotted position of the section occupied, of the section occupied by the plane table, comma by means of side taken towards non-points, comma location of which have been plotted. Which have been plotted. त्यसपछि this method is used for establish the instrument station only after fixing the instrument station. The details are located The details are located either by radiation or intersection or traversing. It is also known as fixing method. As fixing method. यति कपी गर्नु जस्ट पहिले प्लट गरिसकेको पोइन्टहरूको लोकेसन चाहिँ हामीले ट्रान्सफर गर्न पर्यो भने त्यो प्रोसेसलाई रिसेक्सन भनेर भन्छौँ। ल यो कपी गर्नुहोस्। अब यहाँनिर मैले सेकेन्ड पोइन्टमा चाहिँ के लेखेको छु भने this method is use for establish the instrument station only. Instrument स्टेसनहरू establish गर्नको लागि मात्र युज गर्छौँ र त्यो इन्स्ट्रुमेन्ट स्टेसन इस्ट्याब्लिस गरिसकेपछि अथवा फिक्सिङ गरिसकेपछि हामी डिटेलिङ गर्ने काम कोबाट गर्छौँ त, कि त रेडिएसन एप्लाई गर्ने भयो कि हामीले ट्राभर्सिङ एप्लाई गर्छौँ। दुईवटा मध्ये जुन पनि गरेर पोइन्टहरूको के गर्छौँ, डिटेलिङ लिन्छौँ अथवा पोइन्टहरूलाई प्लट गर्छौँ। त्यो पोइन्ट भनेको डिटेल पोइन्ट हो, इन्स्ट्रुमेन्ट पोइन्ट होइन कि डिटेल पोइन्टहरू। अब it is also known as fixing method, यसलाई हामी फिक्सिङ मेथड पनि भन्छौँ। Resection is done by one of the following method. Resection is done by one of the following method. एक नम्बरमा छ back ray method, back ray method, back ray method छ। त्यसपछि दुई नम्बरमा छ कम्पास रुल अथवा मेथड, कम्पास रुल, यसलाई मेथड पनि भनिरहेको हुन्छ। त्यसै गरी सी नम्बरमा छ हाम्रो two point problem method, two point problem method. त्यसपछि डी नम्बरमा छ three point problem, three point problem method, three point problem method, two point problem method र three point problem method, back ray method, compass rule. अब त्यो पोइन्टहरू फिक्स गर्न पर्यो, इन्स्ट्रुमेन्ट स्टेसनहरू फिक्स गर्न पर्यो भने हामी यतिमध्ये एउटा मेथडबाट गर्छौँ। जस्तै एउटा ब्याक रे भनेको प्रिभियस सर्वे स्टेसनमा साइड गर्छौँ र कम्पासको थ्रुबाट पनि साइड गर्न मिल्छ। यो हामी यो पढ्दैनौँ, सिलेबसमा पनि छैन। र अर्को कुरा दुईवटा पोइन्टको हेल्प लगेर नयाँ पोइन्ट लोकेट गर्न पनि सकिन्छ। त्यसै गरी तिनवटा पोइन्टको सहायताबाट हामीले के गर्छौँ, नयाँ पोइन्ट लोकेट गर्छौँ, त्यसलाई थ्री पोइन्ट प्रब्लम भन्छौँ। दुईवटा पोइन्ट मात्र लग्यौँ भनेपछि टु पोइन्ट प्रब्लम भनिन्छ त्यसलाई। अब हेरौँ फर्स्टमा टु पोइन्ट प्रब्लम र थ्री पोइन्ट प्रब्लम भने के रहेछ भनेर। ल ओके, म माथि देखाइदिन्छु। यति हो आज पढेको। अब जाउँ त्यसपछि two point problem or three point problem. फर्स्टमा टु पोइन्ट प्रब्लम, थोरै यसको बारेमा लेखौँ। Fixing the location of plane table on paper अथवा drawing paper by sighting from two point By sighting from 2 point whose location have been plotted on the paper is known as 2-point problem. It is less accurate than 3-point problem. 3 point problem locate गरेको स्टेसन भन्दा 2 पोइन्टबाट लोकेट गरेको स्टेसन अलिकति कम एक्युरेट हुन्छ। त्यो कुरा चाहिँ अब्जेक्टिभमा सोध्छ। Fixing the location of plane table on paper by sighting from 2 point whose location have been plotted on the paper is known as 2-point problem. It is less accurate than 3-point problem. यसलाई एउटा अर्को लाइन पनि लेखौँ ल, अलिकति इम्पोर्टेन्ट छ कसरी चाहिँ हामीले 2 पोइन्ट प्रब्लममा ड्र गर्ने भनेर। The 2 point problem, त्यसपछि म बुझाइदिन्छु यो। The 2 point problem consist in locating the position of in locating the position of in locating the position of the instrument station of the instrument station on the ground, on the station occupied by the plane table by means of observation to two well defined points which are visible from instrument station. And whose position have been plotted already. त्यो कपी गर्नुहोस्, त्यसपछि थोरै यसको बारेमा फिगर बनाएर हेरौँ न हामी कसरी चाहिँ लोकेट गर्ने रहेछौँ भनेर।
ओके, म एसएस गरिदिन्छु, हेर्नु त, म माथि देखाइदिन्छु, स्क्रिनसट लिनु होला। अब हेर्नु है त, यहाँनिर के भन्यो भन्दा सिम्पल पहिला बुझौँ। ल हेर्नु ल, थोरै स्क्रिनसट लिनुहोस् यहाँभन्दा माथिको। यति हो हामीले आज पढेको। ओके, यो स्क्रिनसट गर्नुहोस्। अब हामीले यहाँनिर के बुझ्नु पऱ्यो भने अलिकति इम्पोर्टेन्ट छ ल, यो अब्जेक्टिभमा पनि सब्जेक्टिभमा पनि सोधिरहेछ। जस्तै हामीले आज ए, बी, सी र डी हामीसँग पाँचवटा सर्भे स्टेसन छ, रेक्की गऱ्यौँ पाँचवटा सर्भे स्टेसनको। अब पाँचवटा सर्भे स्टेसनको रेक्की गर्दाखेरि अथवा हामीले आज ए, बी र सी तिनवटा सर्भे स्टेसनको मात्रै डिटेल पोइन्ट लिएर सक्यौँ अथवा म्याप प्लट गऱ्यौँ। अब हामीले के गर्नुपर्ने हुन्छ त, डी, ई अथवा एउटा अर्को होला एफ, हामीसँग तिनवटा त बाँकी छ, तिनवटा सर्भे स्टेसनको डिटेल पोइन्ट लिएर सक्यौँ, तिनवटा बाँकी छ। अब भनेपछि तिनवटा त हामीले भोलि आएर गर्नुपर्छ। अब यदि हामीले डाटा मात्र रेकर्ड गर्ने भइदिएको भए सिधै डीमा राखेर डाटा रेकर्ड गर्थ्यौँ। डाटा रेकर्ड मात्र गर्न पर्दैन, हिजो भन्यौँ हामीले प्लटिङ र फिल्ड अब्जर्भेसन सँगसँगै गर्छौँ। प्लेन टेबलमा plotting and field observation are done simultaneously भनेको थियौँ हिजो। अब भनेपछि यहाँनिर के गर्नुपर्छ त भन्दा हिजो गरेको काम र आज गर्ने काम ठ्याक्कै मिल्नुपर्छ क्या, म्यापसँग मिलाउनु पर्छ। यहाँनिर त्यो कसरी मिलाउने त भन्दा यदि अब हामीले डिलोकेट गर्नु पऱ्यो नि त, फर्स्टमा एबिसी अलरेडी पेपरमा प्लट गरिसक्यौँ। अब हामीले डिलोकेट गर्न पऱ्यो भने यदि मैले बी र सीको रेस्पेक्टमा डिलोकेट गर्छु भने यसलाई टु पोइन्ट प्रब्लम भन्छौँ, भोलि आएर है त टु पोइन्ट प्रब्लम भन्छौँ। त्यसै गरी डिलोकेट गर्दाखेरि ए, बी र सी तिनवटा सर्भे स्टेसनलाई रिफरेन्स लिएर हामीले डिलोकेट गर्छौँ भने यो भनेको हाम्रो के हुन्छ त, थ्री पोइन्ट प्रब्लम हुन्छ हो। अब हामी के एजम्सन हुन्छ त भन्दा दुईवटा पोइन्टको रिफरेन्स लगेर यहाँनिर डिलोकेट गऱ्यौँ भने हिजोको कामसँग हाम्रो मिल्यो, हिजोको म्यापसँग आजको काम मिल्यो भन्ने बुझिन्छ क्या। त्यसै गरी तिनवटा पोइन्ट लिएपछि झन् एकुरेट हुन्छ अथवा बेटर हुन्छ भन्ने कुरा चाहिँ हो। यसरी चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। सब्जेक्टिभ क्वेसन र क्वेसन ब्याङ्कमा ल ओके। त्यसपछि अब यहाँनिर हामीले त्यही कुराहरू भनेको छौँ, सिम्पल केही पनि छैन। हेर्नु त अब यहाँनिर त्यही नै छ। फर्स्ट पोइन्टमा fix the location of a plane table on paper by sighting the from two point, दुईवटा पोइन्टकोलाई साइड गरेर अनि यहाँनिर which location have been plotted on the paper, हामीले यसमा sorry capital ABC already plot गरिसकेको छौँ, त्यसलाई साइड गरेर नयाँ पोइन्ट चाहिँ के गर्नु पर्यो त, लोकेट गर्नु पर्यो। यो कम एकुरेट भएको। अनि त्यसपछि the two point problem consist of locating the position of the instrument station occupied by the plane table, जुन प्लेन टेबलमै हुन्छ, by means of observation to well defined point. मैले भनिहालेँ दुईवटा डिफाइन्ड पोइन्टहरूलाई चाहिँ लिएर के गर्नु पर्यो त, स्टेसन लोकेट गर्नु पर्यो, जसको पोजिसन चाहिँ अलरेडी प्लट भइसकेको हुन्छ यसमा चाहिँ, ठिक छ, अलरेडी प्लट भइसकेको हुन्छ। अब त्यसपछि हामी जाउँ थ्री पोइन्ट प्रब्लम पनि केही पनि छैन। Fixing the location of a plane table on a by, म थोरै यहीँ एडिट गरिदिन्छु, तपाईँहरूले चाहिँ फेरि लेख्नुहोस् ल। अब त्यसपछि हामी जाउँ थ्री पोइन्ट। थ्री पोइन्ट भनेको जस्ट तिनवटा पोइन्टको हेल्पबाट three point problem, fixing the location of a plane table by sighting the टूको ठाउँमा three point, three point whose location have been plotted on paper is known as three point problem. It is more accurate than two point problem. त्यसै गरी the three point problem, three point problem consists of locating the position of the instrument station occupied by means of observation to three well defined points which are visible from instrument station and whose position have been already plotted on the plane. अब तिनवटा पोइन्टको रिफरेन्स लगेर हामीले प्लट गऱ्यौँ भने त्यो भनेको के हुन्छ त, थ्री पोइन्ट। यो कपी गर्नुहोस् अनि एकदम इम्पोर्टेन्ट कुराहरू हेर्छौँ त्यसपछि हामी।
ल अझै एउटा थोरै कुराहरू बुझ्न बाँकी छ यसमा। यो कपी गर्नुहोस्, कपी भयो। ल अब हेर्नु त, यहाँनिर मैले अघि पनि भनिहालेँ, एउटा कुरा थोरै बुझौँ ल, कसरी प्लट गर्ने थ्री पोइन्ट प्रब्लमबाट भन्ने कुरा चाहिँ हेरौँ हामीले। जस्तै सिम्पल हामीले के गर्नु पर्यो त भन्दा ए भन्ने स्टेसन यहाँ छ, capital A capital B capital C ग्राउन्डको non point हो, ठिक छ। यो हामीले अथवा काम हिजो गरिसक्यौँ। अब यहाँनिर मैले क्यापिटल पी भनेर राखेँ, यो ग्राउन्डको नन पोइन्ट हो। अब पीमा हामीले इन्स्ट्रुमेन्ट सेट गर्दैछौँ भोलि आएर है त, आज होइन भोलि। आज चाहिँ हामीले तिनवटा स्टेसनको सक्यौँ, भोलि आएर हामीले के गर्नु पर्यो त, यो पी पहिला फर्स्टमा पेपरमा सेट गर्नु पर्यो एबिसीसँग मिलाएर। अब यो त म सेट गर्न सक्छु, ऱ्यान्डमली मैले स्मल पी यहाँनिर सेट गरेँ, ठिक छ। स्मल पी ऱ्यान्डमली यहाँ सेट गरेँ। हामीले एउटा कुरा चाहिँ के बुझ्नु, सबैले अगाडि हेर्नु ल, यसमा क्यापिटल ए बी सी भनेको ग्राउन्डको नन पोइन्ट हो। ग्राउन्ड नन पोइन्ट कसरी थ्री पोइन्ट प्रब्लमबाट हामीले पोइन्ट लोकेट गर्ने, ग्राउन्ड नन पोइन्ट भन्छौँ यसलाई। त्यसै गरी यदि म अब यहाँनिर स्मल ए बी सी भनेको पेपरमा भएको नन पोइन्ट भन्छौँ, पेपर नन पोइन्ट। र क्यापिटल पी भनेको चाहिँ हाम्रो ग्राउन्डको नन पोइन्ट हो, ground non points, ground non points. त्यसै गरी स्मल पी भनेको पेपर अननोन पोइन्ट, पेपरमा भएको अथवा ड्रइङमा भएको अननोन पोइन्ट्स भनेर भन्छ। सबैले एकचोटि बुझ्नुहोस् है। क्यापिटल एबिसिडी ग्राउन्डमा भएको पोइन्ट अलरेडी हामीले पेगहरू फिक्स गरिसकेका छौँ। स्मल एबिसी भनेको पेपरमा भएको नन पोइन्ट, पेपरमा लोकेट गराउँछौँ, म एकछिनमा लोकेट गर्छौँ। त्यसै गरी क्यापिटल पी भनेको ग्राउन्डको नन पोइन्ट हो, किनकि भोलि आएर काम गर्दाखेरि पेग त कसैले उखेलेर फाल्दैन, पेग उखेलेर फाल्यो भने पनि हामीले रिफरेन्स लिएको हुन्छौँ। तर अर्को मेन पत्ता पेपर अननोन पोइन्ट हो क्या, पेपरमा यो पी चाहिँ पेपरमा कसरी लोकेट गर्ने त? अब हामीले यहीँनिरबाट काम आजै सुरु गर्ने हो भने त ठिक छ, जस्तै हामीले हिजो प्लम्बिङ फर्को युज गर्छौँ, तर हिजो गरेको कामसँग मिलाउन पर्छ हामीले। भनेपछि एबिसी तिनवटाको रिफरेन्स लिन पऱ्यो नि त फर्स्टमा। अब त्यसै गरी म के गर्छु त भन्दा यहाँनिर ल हेर्नुहोस् है, यहाँनिर फर्स्टमा यो रेडिएटिङ लाइन ड्र गर्छौँ। फर्स्टमा यससँग हामीले के गर्ने भयौँ त, रेडिएटिङ लाइन ड्र गर्छौँ। पहिला पी चाहिँ ऱ्यान्डमली राख्ने, सबैले ध्यान दिनुहोस् है, पी ऱ्यान्डमली राख्छौँ। त्यसै गरी यहाँबाट यो बी र यहाँबाट सी आउँछ, ठुलो भनौँ ल, क्यापिटल पी हुने ग्राउन्डमा। अब यो हामीले रेडिएटिङ लाइन ड्र गर्ने भयौँ। हेर्नुहोस् है, ए चाहिँ हाम्रो यहाँनिर छ, बी हाम्रो यहाँनिर छ र सी हाम्रो यहाँनिर छ। भनेपछि म रेड लाइनले जोडिदिन्छु है त, यो रेड लाइनले जोडेँ। यो बाहिर ग्राउन्डमा भएको पोइन्टहरू पेपरमा नन छन्, यो त हामीले हिजै प्लट गरिसकेका छौँ, यो म्याप हिजै बनाइसकेका छौँ। आज हाम्रो टार्गेट भनेको यो ग्राउन्डमा भएको पोइन्टलाई स्मल पीमा कन्भर्ट गर्न पर्यो अथवा ग्राउन्डमा भएको पोइन्टलाई पेपरमा ट्रान्सफर गर्न पर्यो, त्यो पनि हिजोको म्यापसँग मिलाएर। अब भनेपछि यहाँनिर हामीले के देख्यौँ त भन्दा एउटा ट्रायङ्गल फर्मेसन भइरहेछ क्या। हेर्नु त, यो ट्रायङ्गललाई म अब यहाँनिर जुम आउट गर्छु, यतापट्टिबाट सी जाने भयो, यतापट्टिबाट ए आउँछ हाम्रो, र त्यसपछि यतापट्टिबाट ए गयो, यतापट्टिबाट सी, यो बी, यो सी र यो ए। अब यहाँनिर एउटा ट्रायङ्गल फर्मेसन भयो नि होइन, हो यो ट्रायङ्गललाई मलाई इन्टरभ्यूमा सोधेको थियो के भन्छौँ भनेर, यो इरोर अफ ट्रायङ्गल हो, इरोर अफ ट्रायङ्गल भनेर भन्छौँ। अब सबैले एकचोटि बोर्डमा हेर्नु, इरोर अफ ट्रायङ्गल छ। मेन हाम्रो टार्गेट चाहिँ के हो भन्दा जुन पोइन्ट लोकेट गर्न लागेको छौँ नि त्यो पोइन्ट भनेको यो ट्रायङ्गलभित्र छ, है। अथवा यहाँनिर हामीले के गर्न लागिरहेछौँ त भने यो स्मल पी लोकेट गर्न लागिरहेछौँ। यो स्मल पी चाहिँ कहाँ पर्छ त? यो ट्रायङ्गलभित्र छ। अब हामीले यो प्लेन टेबललाई यसरी रोटेट गर्न पर्यो कि यो ट्रायङ्गल पोइन्टमा कन्भर्ट होस्। कसरी पोइन्टमा भन्दा यो बी आउने भयो, यो सी आउने भयो र यो ई। यसरी यदि तपाईँहरूले सुरुमै सर्वे गर्दाखेरि ट्रायङ्गल फर्मेसन नभएर पोइन्ट कन्भर्ट हुन्छ भने पोइन्ट फर्मेसन भइदिन्छ भने तपाईँले जहाँ लोकेट गर्न लाग्नुभएको छ त्यो पोइन्ट भनेकै के हो? हाम्रो स्मल पी हो। होइन, कुनै पनि हालतमा यहाँनिर पोइन्टमा कन्भर्ट हुँदैन, के हुन्छ त? ट्रायङ्गल फर्मेसन भइ नै हाल्छ। हो, तपाईँहरूले के बुझ्नु पर्यो त? हामीले लोकेट गर्न लागेको पोइन्ट यो ट्रायङ्गलभित्र छ। हो, यो ट्रायङ्गलभित्र छ। अब यो ट्रायङ्गलभित्र भइसकेपछि हामीले यो स्टेसनहरू घुमाउन पर्यो, यो एबिसी घुमाउन पर्यो, प्लेन टेबल घुमाउन पर्यो, पेपर घुमाउनु पर्यो। घुमाएर यो ट्रायङ्गललाई यो पोइन्टमा कन्भर्ट गर्न पर्यो। त्यो पोइन्ट भनेकै हामीले आज गर्न लागेको अथवा स्टेसन हो। अनि यति भइसकेपछि कन्भर्ट भयो भने हामीले के बुझ्छौँ त? हिजो गरेको काम र आज गर्न लागेको काम म्याप मिल्छ भनेर एजम्सन गरेर काम अगाडि बढाउँछौँ। हो, थ्री पोइन्ट प्रोब्लमबाट हामीले के गर्ने रहेछौँ त? लोकेट गर्दाखेरि यसरी लोकेट गर्छौँ। ठिक छ, यहाँनिर तपाईँहरूले अब यसलाई स्क्रिनसट गर्नुहोस्। यसलाई स्क्रिनसट गर्नु त एकदम इम्पोर्टेन्ट टर्म भन्छु म, ग्रेट सर्कल अथवा ग्रेट ट्रायङ्गल भनेर। हो, यसरी अलिकति झन्झटिलो छ। एक्चुअली हामीले सर्वे क्याम्पमा ट्राई गरेका थियौँ, यो जुन छ नि यो ट्रायङ्गललाई पोइन्टमा कन्भर्ट गर्न किनभने 2 घन्टा समथिङ लागिरहेको थियो। यो यति यो ट्रायङ्गललाई पोइन्टमा कन्भर्ट गर्न यति सजिलो, मैले जसरी अहिले एक्सप्लेन गरेँ भनेअनुसार सजिलो चाहिँ छैन, त्यति छिटो त्यो ट्रायङ्गल पोइन्टमा कन्भर्ट हुँदैन। झन्झटिलो मेथड। प्लेन टेबल मैले भनिहालेँ, रियल लाइफमा त हामी कहिले पनि युज गर्दै गर्दैनौँ। अब त्यसपछि हेर्नु है, अर्को कुरा के बुझौँ भने जस्ट यो स्मल ए, स्मल बी र स्मल सीलाई मैले के गर्छु त भन्दा जस्ट मैले यहाँनिर ड्र गरेँ है। यो स्मल ए जुम आउट गरौँ, स्मल सी यहाँ छ र स्मल ए यहाँ छ, स्मल सी यहाँ छ र स्मल बी छ। जस्ट मैले बाहिर अलिकति जुम आउट गरेँ बुझ्नको लागि भने, ठिक छ। यसलाई हामी ग्रेट ट्रायङ्गल भन्छौँ। यदि मैले यहाँ यसरी सर्कल ड्र गर्छु भने यसरी यो भित्रको चाहिँ हाम्रो ग्रेट ट्रायङ्गल हो, ग्रेट ट्रायङ्गल, र बाहिरकोलाई चाहिँ हामी के भन्छौँ? ग्रेट सर्कल भनेर भन्छौँ। Great triangle and great circle, ठिक छ। जुन यो स्मल ए हो, बी र सी, थ्री पोइन्ट प्रोब्लमको जुन तिनवटा पोइन्ट छ त्यो तिनवटा पोइन्ट हामीले जोड्यौँ भने एउटा ट्रायङ्गल बन्छ, त्यो ट्रायङ्गललाई ग्रेट ट्रायङ्गल भन्छौँ र सर्कल घुमायौँ अथवा सर्कल ड्र गऱ्यौँ भने त्यो सर्कललाई ग्रेट सर्कल भन्छौँ। ल यो कपी गर्नु त, यो सर्कल कपी गर्नु। यहाँनिर एउटा सानो टर्म ग्रेट ट्रायङ्गल, यो पनि लेखिहाल्नुहोस्, great triangle and great circle भनेर। Great triangle and great circle in the 3 point problem. In the 3 point problem, the triangle formed in the 3 point problem, the triangle formed by joining three well defined point, three well defined by joining the three well defined points is known as a great triangle, is known as a great triangle, is known as great triangle.
And the circle passing through them is called great circle भनेर भन्छौँ यसलाई। ग्रेट सर्कल, ग्रेट ट्रायङ्गल र ग्रेट सर्कल भनेको के हो भनेर सोधिरहन्छ कहिलेकाहीँ। In the three point problem, the triangle formed by joining three well defined point is known as great triangle and the circle passing through them is called as great circle भनेर हामीले लेख्यौँ। एकचोटि तपाईँको देखिन पर्ने त राम्रोसँग किन देखिएन? कपी भयो। अब एउटा दुईवटा अब्जेक्टिभ क्वेसन गरौँ हामी। तपाईहरुसँग अल इन वान छ भने अल इन वानको पेज नम्बर 648 देखि 649, 649 सम्म त्यहाँ प्लेन टेबलको क्वेसनहरू छ ल। त्यहाँ प्लेन टेबलको क्वेसनहरू छ, एकदम सानो सानो क्वेसन पनि राखिदिएको छु मैले, एकदम सजिलो छ, त्यो हेर्नुहोस् ल। अब त्यो सानो सानो कुराहरू यहाँ लोकसेवा क्लासमा अब टिचरले पढाएर भ्याइँदैन। कहाँसम्म छ भने क्वेसन नम्बर 333 लगे 33 देखि टन्नै छ, 100-200वटा क्वेसन छ प्लेन टेबलकै मात्र। त्यहाँ हेर्नुहोस् ल तपाईँ सबैजनाले 648देखि लगेर पेज नम्बर 651मा। अब त्यहाँ कस्तो क्वेसन छ भने plane table is made of option एमा प्लास्टिक, वुड, रबर, मेटल। त्यसपछि अब हामीलाई थाहा छ, मैले हिजो भनिसकेँ। अनि which of the below is use for levelling the plane table? Option Yuma you frame, बीमा कम्पास, सीमा स्पिरिट लेभल, डीमा प्लम्ब। अनि which of the below is not an advantage of plane table survey use for accurate? यस्तो नम्बर अफ क्वेसनहरू छन् त्यहाँ। अनि how many ways there are to orient the plane table? त्यसपछि plane table surveying uses the methodology of traversing, ranging, contouring, triangulation. थुप्रो क्वेसनहरू छन्, सजिलै छन्, त्यस्तो गाह्रो छैन। त्यहाँबाट तपाईँले हेर्नुहोस् ल, त्यहाँ चाहिँ सबैजनाले पढ्नुहोस्। अनि बरु एउटा क्वेसन चाहिँ यहाँनिर के गरौँ भने त्यहाँ अल इन वानमा भएको जस्तै मैले सर्वेमा 606वटा, अब एमसिक्यू नै 606वटा छ, त्यो 606वटा क्वेसनहरू मजाले हेर्नुहोस्। तपाईँलाई चाहिने लोकसेवामा सोधिरहने क्वेसनहरू मात्र राखिदिएको छु, सबैले हेर्नुहोस् है त। ल अब त्यसपछि एउटा क्वेसन चाहिँ के नै यहाँनिर के गरौँ भने in plane table operation, option एमा centering is done first, centering is done first, centering is done first. Option बीमा levelling is done first, levelling is done first, centering is done first, levelling is done first. सीमा चाहिँ centering and levelling, centering and levelling are done simultaneously, are done simultaneously. Option C मा orientation is done first, orientation is done first. र भन्नु त हामी प्लेन टेबल अपरेसनमा के पहिला गर्छौँ? सेन्टरिङ गर्छौँ कि लेभलिङ गर्छौँ कि अथवा सेन्टरिङ र लेभलिङ सँगसँगै गर्छौँ कि ओरिएन्ट पहिला अथवा प्लेन टेबललाई नर्थ डाइरेक्सनसँग पहिला ओरिएन्टेसन गर्छौँ?
एन्सर सी हो, बट बुझेको छैन भन्नुभएको छ। ओके, म बुझाइदिन्छु। यस्तो नि हेर्नु त, एन्सर चाहिँ सी हो। सेन्टरिङ र लेभलिङ हामी सँगसँगै गर्छौँ। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, पहिलो तपाईँहरूको टार्गेट भनेको लोकसेवामा बुझ्न खोज्नु, बुझ्दा बुझ्दै भएन भने कण्ठ गरिदिनुहोस् है। तपाईँको लेभल पुग्यो भने अलरेडी तपाईँलाई ए यसको एन्सर यसरी भएको रहेछ भन्ने कुरा बुझिन्छ। अब यस्तो क्या, प्लेन टेबल गर्दै गर्दाखेरि तपाईँले सेन्टरिङ गर्नुभयो भने लेभलिङ हुँदैन, लेभलिङ गर्नुभयो भने सेन्टरिङ हुँदैन क्या। पहिला सेन्टरिङ गरेर लेभलिङ गर्छु भन्न सकिँदैन, सेन्टरिङ सँगसँगै हामीले लेभलिङ गर्नुपर्छ। नभए के हुन्छ त भन्दा जस्तै यो प्लेन टेबल छ, अब हामीले यहाँनिर प्लेन टेबल राख्यौँ। अब फर्स्टमा सेन्टरिङ गर्नको लागि त हिजो मैले यहाँनिर एउटा प्लम्बिङ फर्क अथवा you fork भनेर एउटा इन्स्ट्रुमेन्ट बनाइदिएको थिएँ यो। अब योले हामीले माथि यहाँनिर एमा च्याप्छौँ अनि यो प्लम्ब बब चाहिँ के गर्छौँ त यसको इन्स्ट्रुमेन्टमा यहाँ राख्छौँ। अनि यहाँनिर अर्को के गर्छौँ, यसमा हामीसँग स्पिड लेभल हुन्छ, यहाँनिर यो बबल ट्युब सेन्टरमा आयो कि आएन हेर्दै हेर्छौँ। पहिला यहाँनिर सेन्टरिङ गर्छौँ अनि लेभलिङ गर्छौँ, फेरि लेभलिङ गर्छौँ, सेन्टरिङ गर्छौँ। हो यसरी कन्टिन्युस रूपमा हामीले सेन्टरिङ र लेभलिङ सँगसँगै गर्दै गयौँ भने प्लेन टेबल लेभलिङ पनि हुन्छ, सेन्टरिङ पनि हुन्छ। यसरी बुझायो, यसरी बुझ्नुहोस् है त। सेन्टरिङ मात्र पहिला गरेर पनि हुँदैन, लेभलिङ मात्र पहिला गरेर पनि हुँदैन, बी हुँदैन यसमा। सेन्टरिङ is done first हुँदैन है त। Centering and levelling are done simultaneously. अब यसमा अरू क्वेसन त मैले हिजो पनि गराइसकेँ। एउटा क्वेसन गरौँ ल। In plane table operation the location of plane table station is fixed by using two accessible point is called as option A मा intersection, option B मा two point problem, option C मा three point problem, option D मा all of the above. ल हेर्नु त, in plane table operation the location of plane table station is fixed by using two accessible point. त्यहाँनिर हेर्नु त, एक्सेसिबल पोइन्टको रिफरेन्स लगेर कुनै पनि पोइन्टको लोकेसन चाहिँ फिक्स गरेको छौँ भने त्यसलाई इन्टरसेक्सन भन्ने कि टु पोइन्ट प्रब्लम भन्ने कि थ्री पोइन्ट प्रब्लम भन्ने कि के भन्ने, हेर्नु त। ल च्याट गर्नु सबैजनाले। एसिसिइएसएसआइबिआरई है त, स्पेलिङ चाहिँ एसिसिइएसएसआइबिआरई, एक्सेसिबल, त्यो ट्रिपल ई डबल ई चाहिँ होइन। एक्सेसिबल भनेको जहाँ चाहिँ हामीले अलरेडी प्लट गरिसकेको छौँ, कुन हुन्छ, ए हुन्छ होला कि बी हुन्छ होला, हेर्नु त। टु एक्सेसिबल पोइन्ट भनेपछि यसको एन्सर हेर्नु त, भन्नुहोस्। यसमा अलिकति कन्फ्युजन हुने भनेको सी पनि छैन, डी पनि छैन। अब यसमा पनि दुईटा पोइन्टको हेल्पबाट हामीले नयाँ पोइन्ट लोकेट गर्छौँ, यसमा पनि दुईटा पोइन्टको हेल्पबाट नयाँ पोइन्ट लोकेट गर्छौँ। तर यसमा कुन एक्सेसिबल हो कि यसमा एक्सेसिबल हो त त्यो चाहिँ बुझ्नु पर्यो। भनेपछि दुईटा एक्सेसिबल हुन्छ, मैले अघिदेखि भन्दै आएको छु, अलरेडी प्लट गरिसकेको हुन्छ हामीले, अलरेडी नन हुन्छ, त्यो नन पोइन्टबाट हामीले के गर्ने भयौँ त नयाँ पोइन्ट लोकेट, भोलि काम सुरु गर्ने हो नि त। हो यसको एन्सर के हुने भयो, टु पोइन्ट प्रब्लम। क्या टु पोइन्ट प्रब्लममा जहिले पनि दुईटा पोइन्ट के हुन्छ त हाम्रो एक्सेसिबल हुन्छ अथवा अलरेडी प्लट गरिसकेको हुन्छ। त्यही कुरा हामीले इन्टरसेक्सनमा आउने हो भने त्यो पोइन्ट प्लट गरेको हुँदैनौँ हामीले, ठिक छ। यदि कपी गर्नु त क्वेसन मोडिफाई गरिदिन्छु म।
आइरहेछ, नेत्रको मेसेज पनि आइरहेछ। ओके, अब भनेपछि यहाँनिर म थोरै क्वेसन मोडिफाई गरेँ, टु एक्सेसेबल होइन कि अब टु इनएक्सेसेबल भनौँ। हामीले जहाँ चाहिँ एक्सेसेबल छैन, इनएक्सेसेबल छ, त्यो केसमा चाहिँ अब हामीले के गर्छौँ त, बी टिक लाउँदैनौँ, अब हामी त्यो चाहिँ ए टिक लाउँछौँ है। जुन पोइन्ट प्लट गरेको हुँदैनौँ त्यसको रिफरेन्स लगेर हामीले गऱ्यौँ भने त्यसलाई के भन्छौँ त, इन्टरसेक्सन भन्छौँ। यो हिजो पनि पढेको कुरा हामीले। हेर्नुहोस्, यहाँनिर एक्सेसेबल सोधिरहेछ कि इनएक्सेसेबल सोधिरहेछ त्यतिमा झुकिने होला। इनएक्सेसेबल सोधेको छ भने चाहिँ इन्टरसेक्सन टिक लाउनु होला, होइन दुईवटा एक्सेसेबल पोइन्टहरू छन् भने यति बेला हामी के गर्छौँ त, टु पोइन्ट प्रब्लम टिक लाउँछौँ। ल, यो स्क्रिनसट गरेर राख्नुहोस् अथवा कपी गर्नुहोस् यसलाई। फोर्थ लेभलको इक्जाम दिनुभएको थियो गण्डकीको कसैले? रिजल्ट आएको आज? आज आएछ क्यारे अघि भर्खरै फोर्थ लेभलको फर्स्ट पेपरको है त। माथिको क्वेसनमा साइमल्टेनियस दिएन भनेर भन्नुभएको छ, साइमल्टेनियस दिन्छ क्या, यस्तो हुन्छ। यहाँनिर यति मात्रै पनि भन्छ ल, मैले नेपाली एयरलाइन्सको 2076मा एक्जाम दिएको थिएँ, 76मा ठ्याक्कै यही दिएको थियो, यो पनि भनेको थिएन, केही भनेको थिएन, जस्ट क्वेसन चाहिँ कसरी सोधेको थियो यति भनेको थियो। अब यति बेला कुन टिक लाउनुहुन्छ त? In plane table operation, centering, levelling, centering and levelling, orientation. यति आधा क्वेसन, यो क्वेसन चाहिँ आधा अधुरा जस्तो थियो तर आधा अधुरा चाहिँ होइन यो क्वेसन। यति भन्दा के टिक लाउनुहुन्छ तपाईँहरूले अब यसमा? अभियसली सी टिक लाउँछौँ। प्लेन टेबल अपरेसनमा सेन्टरिङ र लेभलिङ सँगसँगै गर्छौँ, क्वेसनले भन्न खोजेको त्यही नै हो। कोसीको फिफ्थ लेभलको इक्जाम 23 गते हो कि वैशाखको? वैशाखको 23 हो कि चैतको? ठ्याक्कै मलाई नि याद भएन। चैत 23 गते है त, भनेपछि यो महिनाको 23 गते हो फिफ्थ लेभलको। जोड्छ कि इक्जाम त्यसो भए? अब कहिले राखेछ साँच्चै उसको सेकेन्ड पेपरको इक्जाम? लिङ्क आउँदैन, मलाई थाहा भएन है, तपाईँहरूसँग लिङ्क कसरी पुग्दैन मलाई थाहा छैन। कसैले हेरेको छ एसिस्टेन्टको फोर्थ लेभलको गण्डकीको सेकेन्ड पेपरको इक्जाम कहिले हो? तपाईँहरूको कोसीसँग चाहिँ जुत्दैन होला है, कोसीको 23 गते भनेपछि वैशाख 6मा गण्डकीको। ओके। अब यस्तो है, तपाईँहरूलाई बेस्ट सजेसन चाहिँ के दिन्छु भने ल हेर्नु ल, यसमा तपाईँहरूको केही नभए पनि पाँचौँ लेभलले पनि दिएको हुन्छ, 45 क्रस मिलाएको हुन्छ, 45 46 मिलाएको हुन्छ यसमा चाहिँ। अब सेकेन्ड पेपरको तयारी गर्ने कि नै भन्ने हो भने यस्तो हुन्छ क्या, फर्स्ट पेपरमा अब के झुटो बोलिरहनु होइन, तर एक्सपिरियन्स हुन्छ, इक्जाम दिँदाखेरि अलिकति कन्फिडेन्ट बढ्छ, ठिक छ, म त्यो चाहिँ मान्छु। अब कसैले फर्स्ट पेपरमा नाम आउने कति बेला भन्दा 20वटा क्वेसन मिल्दा पनि नाम आउँछ क्या तपाईँहरूको। फर्स्ट पेपरमा नाम आयो भन्दैमा तपाईँहरूले तिमीहरू लोकसेवामा नाम निस्क्यो भन्ने चाहिँ होइन, फर्स्ट पेपरमा 20 मिलाउँदा पनि नाम आउँछ है। अथवा फर्स्ट पेपरमा यति कति पो निकालेको छ, ल मानौँ 10,000 जनाले निकाले, अब सेकेन्ड पेपरमा कम्पिटिसन हाई हुन्छ भन्ने होइन क्या। त्यहाँनिर 20 मिलाउने पनि टन्नै हुन्छन् कि, 20 मिलाउने टन्नै हुन्छन्, 30 मिलाउने टन्नै हुन्छन्। अब के गर्नुहुन्छ, 20 मिलाएर 30 मिलाएर के गर्नुहुन्छ भन्नु त ल। यहाँनिर 40 मिलाउनेसँग कम्पिटिसन गर्नु छ भनेपछि तपाईँले सब्जेक्टिभबाट त कुनै पनि हालतमा 100 मार्क्सको सब्जेक्टिभ हुन्छ, 100 मार्क्सको सब्जेक्टिभमा टपरहरूको आउने भनेको 45, 47.5, पोहोर सालमा यस्तै यस्तै आइरहेको थियो, 48.5, यस्तो क्वेसनहरू 100मा यति आउँछ टपरहरूको चाहिँ सब्जेक्टिभ पेपरमा। अब तपाईँले म्याक्सिमम् फेल हो भने सब्जेक्टिभ पेपरमा 40भन्दा कम आयो, 39 आयो भने चाहिँ पास गराउँदैन, फेल गराइदिन्छ। डिफ्रेन्स कति हुन्छ त भन्दा सब्जेक्टिभमा पास हुनेको र टपरको चाहिँ त्यही 7-8 मार्क्सको मात्रै डिफ्रेन्स हुन्छ क्या। अब यहाँनिर तपाईँहरूले 30वटा क्वेसन मिलाउनु भएको छ, फर्स्ट पेपरमा 30वटा क्वेसन मिलाउनु भएको छ, कति मार्क्स डिफ्रेन्ट पऱ्यो, 40 मिलाउनुसँग 20 मार्क्स डिफ्रेन्ट पऱ्यो। अब के गर्ने त? सेकेन्ड पेपरमा मार्क्स तान्न सकिँदैन एक हिसाबमा, त्यहाँनिर सुरुमा त टाइम पुग्दैन, टाइम पुगेपछि बढीमा 5 मार्क्सको न्युमेरिकल आयो भने अथवा 5 मार्क्सको थ्योरी आयो भने यसमा म्याक्सिमम् दिने भनेको 3 हो क्या।
अब लोकसेवामा गइसकेपछि नलेख्ने भन्ने कसैले हुँदैन, अथवा यो सब्जेक्टिभमा 3 देला 3.2 अथवा 2.8 यसरी मार्क्स दिन्छन् कि सब्जेक्टिभ पेपरमा हो। त्यही भएर फर्स्ट पेपर एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले फर्स्ट पेपरलाई पनि ध्यान दिएर पढ्नुपर्छ। सेकेन्ड पेपरबाट मार्क्स तान्छु भन्न अलिकति सकिँदैन, किनकि 7-8 मार्क्सको डिफ्रेन्ट पढ्ने हो। यसमा तपाईँले 40 आउनै पऱ्यो पास हुनुको लागि। हेर्नु, अब मैले भनिहालेँ, अब यहाँभन्दा पछि त तपाईँहरूले सक्नुहुन्छ राम्रो मार्क्स ल्याउनुहोस्, तपाईँहरूले 100मा 70सम्म ल्याउनुहोस्, यसको लागि शुभकामना छ। तर अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि मैले भनिहालेँ 47.5, 48, अझ सङ्घको फिफ्थ लेभलको सङ्घको हेर्ने हो भने 25 मार्क्सको न्युमेरिकल आउँदा त्यो टपरको मार्क्स चाहिँ 45 थियो क्यारे, 79 हो कि कतिमा चाहिँ धेरै फरक। अलिकति के हुन्छ त टाइम पुग्दैन, क्वेसनहरू छुट्छन्, सबै कुराहरू मिलाएर लेख्नुपर्छ, सब्जेक्टिभ घरमा प्र्याक्टिस गर्नुपर्छ। अब तपाईँहरूले फर्स्ट पेपरमा कति मिलाउनु भएको छ त्यो अनुसार इक्जाम दिनु जानुहोस् भन्छु है म चाहिँ। अब कोसीको तयारी गर्दै हुनुहुन्छ भनेपछि कोसीको पनि मजाले तयारी गर्नुहोस् फिफ्थ लेभलको। फर्स्ट पेपर धेरै नै इम्पोर्टेन्ट छ लोकसेवामा, धेरै नै इम्पोर्टेन्ट छ मार्क्स अगाडि आउने हो भने। 38 मिलेको छ भने म त भन्छु जाँदा हुन्छ। 38 मिलेको भए, 30 मिलेको भए चाहिँ अब नजानुहोस् भनेर भन्दिनँ म। अब तपाईँहरूले एक्सपिरियन्स हुन्छ, लेख्ने बानी बस्छ, त्यो एक ठाउँमा छ। अर्को ठाउँमा यहाँदेखि पोखरा जानुपर्छ, पैसा खर्च हुन्छ, त्यो अर्को ठाउँमा छ। अनि अब त्यही माथि तपाईँहरू पाँचौँ लेभल हुनुहुन्छ भने पर्सि 23 गते इक्जाम छ, त्यसको लागि तयारी गर्नुहुन्छ, त्यो अर्को ठाउँमा छ। अब सबै कुरालाई हेर्दाखेरि 30 मिलाउनु भएको छ भने इक्जाम पनि छ, नजाँदा बेस्ट लाग्छ मलाई चाहिँ है। 35 क्रस छ भने इक्जाम दिन जानुहोस् भन्छु म चाहिँ। फर्स्ट पेपरमा तपाईँहरूको फोर्थ लेभलको 35 क्रस हुँदाखेरि। ल अब जाउँ हामी यसपछि कहाँ थियौँ, अब हेरौँ कम्पास सर्भिस सुरु गरौँ। प्लेन टेबलमा यति नै हो। अब सानो सानो टर्महरू तपाईँले हेर्नु पऱ्यो। हेर्नुहोस्, डिप्लोमामा थर्ड, फोर्थ र फिफ्थ तिनवटा सेमिस्टरमा पढेर आएको तपाईँहरूले सर्वे, त्यसलाई चाहिँ हामीले यहाँ कति दिन भयो, आज हाम्रो 6-7 दिन भयो, 6-7 दिनमा सकाउनु पर्ने हुन्छ। त्यही भएर अलिअलि मेहनत आफूले पनि गर्नुपर्छ, सबै इन्स्टिच्युटकै भर परेर पनि हुँदैन, सबै टिचरको भर परेर पनि हुँदैन, केही पनि छैन। टिचरको चाहिँ 2% काम हो भने तपाईँहरूले के गर्नुपर्छ त 98% आफै दुःख गर्नुपर्छ, अनि मात्र लोकसेवामा नाम निस्किने हो। ल एकचोटि यसको थोरै ओभरभ्यू हेरौँ हामी, के हो त कम्पास सर्वे भनेको, किन धेरै इम्पोर्टेन्ट छ यो भनेर हेरौँ। होइन, एउटा क्वेसन रङ हुँदा 0.2 मार्क्स काट्छ क्यारे। तपाईँहरूले 5वटा क्वेसन चाहिँ बिगार्नुभयो भने 2 मार्क्स गयो। क्वेसन चाहिँ 5वटा 10 मार्क्सको लागि चाहिँ 2 मार्क्स गयो क्या। 5वटा क्वेसन बिगार्नुभयो, एउटा क्वेसन जान्छ, नेगेटिभ मार्किङ हुन्छ, 0.2 नै भयो। पढ्छौँ हामी, ट्याकोमेट्री पनि पढ्छौँ। यो अलि फोर्थ लेभललाई फोकस गरिदिन्छु ल म। कम्पास सर्वे चाहिँ अलिकति फोर्थ लेभलमा अलिकति गाह्रो मान्छन् फोर्थ लेभलले, यहाँको न्युमेरिकल पनि इम्पोर्टेन्ट छ। हुन त फिफ्थ लेभलमा पनि सोध्छ नसोध्ने चाहिँ होइन, फिफ्थ लेभलको सिलेबसमा कम्पास सर्वे छैन। ल 5 क्वेसन मिल्दा 12 नम्बर जाने होइन, 5वटा क्वेसन बिगार्नु भयो भने एउटा क्वेसन जान्छ क्या, एउटा 5वटा क्वेसन बिगार्नु टोटल्ली तपाईँले 5वटा क्वेसन झटारो हान्नुभयो भने 5वटा मध्ये 2टा त मिल्ला, त्यो पनि हुनसक्छ। ल अब जाउँ, हेर्नु ल कम्पास सर्वेमा मैले तपाईँहरूलाई कुनै पनि सर्वे भनेको नर्थिङ, इस्टिङ र आरएल हो। अब आरएल भनेको के हो त भन्दा समुद्री सतहबाट त्यो पोइन्ट कति हाइटमा छ भनेर मेजर गर्ने प्रोसेस भनेको, अथवा त्यो हाइटलाई हामीले के भन्छौँ त लेभलिङ भन्छौँ। यो हामीले टोटल्ली पढिसक्यौँ। त्यसै गरी नर्थिङ भनेको L cos theta, L sine theta हो। यहाँनिर हामीले ट्राभर्सिङमा के हेऱ्यौँ भन्दा हेर्नु ल, यो ट्राभर्सिङ तपाईँले गर्नुहुन्छ, यो ट्राभर्सिङ गर्नुहुन्छ, इन्टेरियर एङ्गल मेजर गर्नुहुन्छ। ल हेर्नु ल, अल्फा 1 मेजर गर्नुहुन्छ, अल्फा 2 मेजर गर्नुहुन्छ, अल्फा 3 मेजर गर्नुहुन्छ, अल्फा 4 मेजर गर्नुहुन्छ। तर कुनै पनि पोइन्टलाई अटोक्याडमा प्लट गर्नुपर्ने हो भने हामीले सफ्टवेयर युज गरेर अथवा कोअर्डिनेट फाइन्ड आउट गर्नु पर्यो भने यहाँनिरको ठिटा भनेको अल्फा हो त मलाई भन्नु त। यहाँनिर मैले जुन ल्याटिट्युड अथवा नर्थिङ भनेको एल कस ठिटा भने, इस्टिङ भनेको एल साइन ठिटा भने, यो ठिटा र अल्फा सेम हो त? एङ्गुलर मेजरमेन्ट यही हो कि अरू हो मलाई भन्नु त? यही theta 1, theta 2, theta 3, theta 4 हो कि अरू नै ठिटा हो के यो बल भन्नु? यति छुट्याउनुहोस् तपाईँहरूले अनि कम्पासहरू बुझ्नुहुन्छ कुन हो त्यो एङ्गुलर मेजरमेन्ट फरक हो कि सेम हो।
हामीले ट्राभर्सिङ गर्दाखेरि कहिले पनि यहाँनिर एङ्गुलर मेजरमेन्ट लिन्छौँ। अब यो 360 आउँछ कि आउँदैन हेर्छौँ, 360 आएन भनेपछि चेक गर्छौँ, यसमा हामीले इरोरहरू डिस्ट्रिब्युट गर्छौँ, जसरी पनि 360 निकाल्छौँ, ठिक छ। अब भनेपछि यहाँनिर जुन सर्वे भनेको यति मात्रै हो, नर्थिङ इस्टिङ र आरएल मात्रै हो। अब नर्थिङ भनेको एल कस थिटा भने यो ठिट्टा भनेको के हो खासमा, मैले के लेखेको थिएँ पहिला बुझौँ त, यो ठिट्टा के हो, यहाँनिरको ठिट्टालाई के भन्छौँ, एङ्गल भनौँ कि म बेरिङ भनौँ कि के भनौँ, च्याट गर्नु त। यो ठिट्टा भनेको बेरिङ हो नि होइन, बेरिङ हो। यदि हामीलाई पोइन्ट प्लट गर्दा अथवा म्याप बनाउँदा बेरिङ युज हुन्छ भने तपाईँहरूले सर्वे क्याम्पमा अथवा रियल लाइफमा alpha 1, alpha 2, alpha 3 किन मेजर गर्नुभयो त, मलाई यो भन्नु त, सबैले अगाडि हेर्नुहोस् है। यदि हामीले पोइन्टको नर्थिङ इस्टिङ निकाल्दाखेरि यहाँनिर बेरिङ युज हुने हो भने हामीले किन alpha 1, alpha 2, alpha 3, alpha 4 measure गरिरहेछौँ भने, किन मेजर गरिरहेछौँ ल भन्नु त? किनभने हामीले सर्वे क्याम्पमा अथवा रियल लाइफमा एउटा मात्रै लाइनको बेरिङ मेजर गर्छौँ, ठिट्टा मेजर गर्छौँ अथवा ठिट्टा 1 मेजर गर्छौँ, र अरू बेरिङको अथवा अरू स्टेसनको यो बी हो भने यो ए हो, सी हो, डी हो, एबिसिडीको बेरिङ निकाल्दाखेरि ठिट्टा 2 हामीले कम्पासले मेजर गर्दैनौँ, अल्फा 2लाई युज गरेर ठिट्टा 2 निकाल्छौँ, अल्फा 3लाई युज गरेर यो ठिट्टा 3 निकाल्छौँ, अल्फा 4लाई युज गरेर हामी के त यो ठिट्टा 4 निकाल्छौँ। बेरिङ निकाल्ने बेलामा एङ्गल युज हुन्छ, त्यही भएर हामीले सबैमा ट्राभर्सिङमा एङ्गल मेजरमेन्ट लिन्छौँ, बेरिङको लिँदैनौँ। क्यालकुलेसनमा हामीले के गर्ने भयौँ त बेरिङ क्यालकुलेसन गर्छौँ, ठिक छ। हो, रियल लाइफमा एप्लिकेसन यो हो। जसै गरी तपाईँले मैले अघि भने नि कम्पास सर्वे बिना हामी प्लट गर्न सक्दैनौँ है, किनकि बेरिङ नै छैन भने कसरी निकाल्ने त नर्थिङ इस्टिङ? बेरिङ निकाल्नको लागि एङ्गल चाहियो हो फर्स्टमा, त्यही भएर के गर्छौँ त एङ्गल मेजर गर्छौँ। हामीले कम्पास सर्वेमा पढ्ने भनेको यो अल्फा युज गरेर alpha 1, alpha 2, alpha 3, alpha 4 use गरेर theta 1, theta 2, theta 3 र ठिटा 4 निकाल्ने यसमा सिक्छौँ क्या। त्यति सिक्यो भनेपछि हामीले नर्मली सर्वे गर्न सक्छौँ। त्यसपछि तपाईँले रियल लाइफमा गएर पनि सर्वे गर्न सक्नुहुन्छ, प्लट गर्न सक्नुहुन्छ, म्याप बनाउन सक्नुहुन्छ कम्पास सर्वे पढिसकेपछि। यो चाहिँ भयो यसको रियल लाइफ एप्लिकेसन। अब यो चाहिँ हामीले यसरी रियल लाइफमा एप्लाई गर्ने भयौँ, तर हामीले यसरी गरेको छैनौँ। हेर्नु, हामीले रियल लाइफमा फोर्थ सेमिस्टरमा तपाईँले कसरी गर्नुभयो भने प्र्याक्टिकल गर्दाखेरि यदि कम्पास सर्वेबाट म्यापै बनाउने हो भने, अब यसरी होइन कि कम्पास सर्वे नै युज गरेर म्याप बनाउँछौँ भने, जस्तै यहाँनिर डिटेल पोइन्ट छ, यहाँनिर डिटेल पोइन्टहरू छ हाम्रो, ल यसरी रोडहरू गएको होला, बिल्डिङहरू होला। अब working from whole to part principle of survey सबै एप्लाई गरिसक्यौँ हामीले, इन्डिपेन्डेन्ट चेक, दुनियाँदारी ह्यान त्यान सब गरिसक्यौँ, ठिक छ। अनि ए बी सी डी, यदि मसँग कम्पास छैन भने अब यो ठाउँको नक्सा बनाउन पर्नेछ, यो ठाउँको म्याप बनाउन पर्नेछ भने सिम्पल 1 2 3 चारवटा स्टेसनको कोअर्डिनेट मेजर गर्छु। कोअर्डिनेट भनेको नर्थिङ इस्टिङ आरएल, त्यसलाई सफ्टवेयरमा राखेर म्याप बनाउँछौँ। र अब हामीलाई अब यति बुझ्न पर्यो, हामीसँग कुनै पनि इन्स्ट्रुमेन्ट छैन, नर्थिङ मेजर गर्ने इन्स्ट्रुमेन्ट पनि छैन, इस्टिङ मेजर गर्ने इन्स्ट्रुमेन्ट पनि छैन, कुनै पनि इन्स्ट्रुमेन्ट छैन, न थियोडोलाइट छ न केही छ, जस्ट हामीसँग छ त कम्पास छ भने कम्पास युज गरेर यो ठाउँको हामीले म्याप बनाइदिन पर्छ। अब यो म्याप बनाउँदै गर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दा सुरुमा म एमा कम्पास राख्छु, कम्पासै राख्ने हो, अरू इन्स्ट्रुमेन्ट हुँदैन हामीसँग, कम्पास राख्ने। अनि सुरुमा एदेखि यो पोइन्टसम्मको डिस्टेन्स, यो जुन डिस्टेन्स छ यसलाई हामी केले त टेप अर चेनले मेजर गर्ने, ठिक छ। स्टेसनदेखि डिटेल पोइन्टसम्मको डिस्टेन्स चेन अथवा टेपले मेजर गर्ने, अनि यो बेरिङ हामी कम्पासले मेजर गर्ने। अब यो पोइन्ट ए भन्ने पोइन्ट लोकेट भइसक्यो। सिमिलरली क्यापिटल एदेखि यो स्मल बीसम्मको डिस्टेन्स चेन अथवा टेपले मेजर गर्ने, अनि यो बेरिङ हामीले कम्पासले मेजर गर्ने। यो बी भन्ने स्मल बी पनि लोकेट भइसक्यो, न यसमा नर्थिङ चाहियो, न यसमा स्टिङ चाहियो, न यसमा आरएल चाहियो। प्लट गर्दाखेरि कुनै पनि नभएर हामीले के गर्यौँ त सिधै डिस्टेन्स र डाइरेक्सनको सहायताले यहाँनिर के गरिदियौँ त पोइन्टहरू प्लट गऱ्यौँ। त्यसै गरी सीको, त्यसै गरी डीको जति पनि नम्बर अफ स्टेसन छन् हामी के गर्छौँ त एबाट लिन्छौँ, फेरि बीमा राख्छौँ, सीमा राख्छौँ, डीमा राख्छौँ। हो, यदि हामीले रियल लाइफमा कम्पासहरूबाट म्याप बनाउन पर्यो भने यसरी बनाउँछौँ, तर रियल लाइफमा हामीले कहिले पनि यसरी के गर्छौँ त गर्दैनौँ। रियल लाइफ एप्लिकेसन भनेको हाम्रो यो हो। ल, यो कुराहरू फर्स्ट पेपरको मार्क्स हेर्न अहिले मिल्दैन, इन्टरभ्यूमा नाम निस्क्यो भनेपछि मात्र मिल्छ। ल, फर्स्ट पेपरै भनेर तोकिदिँदैन, टोटल मार्क्स हेर्न मिल्छ। यसको बारेमा लेखौँ थोरै, 2 मिनट ब्रेक गरौँ ल, 2 मिनट मात्रै है, त्यसपछि हामी कम्पास सर्वेको लेख्छौँ।
ओके, हेरौँ है त अब कम्पास सर्भेको बारेमा लेखौँ हामी थोरै। Measured direction of any survey line by means of compass, of any by means of compass, by means of compass and horizontal distance is measured either by tape or chain. त्यो अघि भनेको कुरा लेखेँ मैले यहाँ। The main principle of compass survey is traversing भनेर भन्छौँ। Traversing. It is suitable for those place, suitable for places where magnetic field is least or none. None. There are two type of compass. Two type of compass. एक नम्बरमा छ प्रिज्मेटिक कम्पास, अर्को छ surveyor compass. Prismatic compass and surveyor compass. Surveyor compass. अघि भनेकै कुराहरू मैले ल्याङ्ग्वेजमा लेखेँ, अब्जेक्टिभमा पनि सोध्छ, सब्जेक्टिभमा पनि सोध्छ। यो कपी गर्नु अनि त्यसपछि difference between prismatic compass and surveyor compass हेरौँ। Difference between prismatic compass and surveyor compass. अब यो कहाँ सुइटेबल हुन्छ त भन्दा जुन ठाउँमा म्याग्नेटिक फिल्ड छैन अथवा लिस्ट छ अर नन छ। हामीले कम्पास सर्वे गर्दै गर्दाखेरि हामीले बानेको घडीले अथवा हाम्रो जुन हातमा घडी हुन्छ त्यसले अथवा हाम्रो बेडले, स्टिल वायर छ भने अन्डरग्राउन्ड पाइपहरू छ भने त्यसले के गर्छ त असर गर्छ भनेर भन्थ्यो हो सर्वे गर्दाखेरि हो। त्यो म्याग्नेटिक फिल्डहरू छैन भने, हाम्रो इलेक्ट्रिक फिल्डहरू छैन भने त्यो ठाउँमा चाहिँ सुइटेबल हुन्छ यो। Difference between prismatic compass and surveyor compass. Prismatic compass and surveyor compass. एकातिर हामी PRIS spelling नबुझे सोध्नुहोस् है, प्रिज्मेटिक कम्पास लेख्छौँ, अर्कोतिर चाहिँ हामीले सर्भेयर कम्पास लेख्छौँ।
एकातिर प्रिज्मेटिक कम्पास छ भने अर्कोतिर चाहिँ हाम्रो सर्भेयर कम्पास छ। पहिला यसको फिगर बनाऊँ। नर्थ, साउथ, वेस्ट, इस्ट, यहाँ 0 डिग्री हुन्छ, वेस्टमा 90 डिग्री, नर्थमा 180 डिग्री, इस्टमा 270 डिग्री, फेरि घुमेर हेर्ने हो भने यहाँ चाहिँ 360 डिग्री नै हुन्छ। यो हो प्रिज्मेटिक कम्पास। त्यसै गरी हामीले सर्भेयर कम्पास बनाउने हो भने नर्थ, साउथ, वेस्ट, इस्ट, यहाँ पनि 90 डिग्री हुन्छ, वेस्टमा पनि 90 डिग्री हुन्छ, साउथमा पनि 0 डिग्री हुन्छ, नर्थमा पनि 0 डिग्री हुन्छ। यो सर्भेयर कम्पास हो। यति फिगर बनाउनुहोस्, त्यसपछि हामी यिनीहरूको बारेमा लेख्छौँ। ल हेर्नु त, अब यसमा चाहिँ के हुन्छ भन्दा मैले थोरै माथि सारेँ। प्रिज्मेटिक कम्पासमा 0 इन साउथमा राख्यौँ अनि क्लकवाइज डाइरेक्सनमा घुम्छ। तपाईँहरूलाई लोकसेवामा एउटा क्वेसन सोध्छ, प्रिज्मेटिक कम्पासमा 0 इन कहाँ हुन्छ भन्दा साउथमा लेख्छौँ हामी, टिक लाउँछौँ। तर एकचोटि एजुम गर्नु त, एकचोटि इमेजिन गर्नुहोस्, तपाईँहरूले बेरिङ मेजर गर्दा कहिले पनि 0 इन चाहिँ साउथबाट मेजर गर्नुभएको छैन क्या, तपाईँहरू नर्थबाट मेजर गर्नुभएको छ। यसको मिनिङ चाहिँ प्रिज्मेटिक कम्पासमा एउटा प्रिज्म राखेको हुन्छ, त्यो प्रिज्मले 0 डिग्री चाहिँ नर्थमा रिफ्लेक्ट गराउँछ अनि नर्थबाट एङ्गल चाहिँ मेजर गर्ने हो। मेजर गर्दाखेरि 0 डिग्री नर्थमै जान्छ, तर रियलमा सेट गर्ने बेलामा साउथमा सेट गरे हुन्छ प्रिज्मेटिक कम्पासमा। यसमा चाहिँ के हुन्छ त, नर्थ र साउथ जहाँ पनि होइन कि जस्ट नर्थमा पनि 0 डिग्री, साउथमा पनि 0 डिग्री, वेस्टमा पनि 90 डिग्री, इस्टमा पनि 90 डिग्री, यसरी सेट गरेको हुन्छ। यहाँ कुनै प्रिज्म सिरिजमा हुँदैन। त्यही कुराहरू लेखौँ यहाँनिर। Inverted 0 degree to 360 degree हुन्छ, comma 0 degree at south end, 0 degree at south end and run in clockwise direction, and run in clockwise direction. त्यसै गरी यहाँ चाहिँ इन्भर्टेड हुँदैन, सिधै इरेक्ट हुन्छ। Erect 0 degree to 90 degree comma 0 degree at both north and south pole, both north and south pole, and run in either clockwise or anti-clockwise, and run in either clockwise or जता पनि घुम्छ यो एन्टी-क्लकवाइज डाइरेक्सन। अर्को पोइन्टमा यसमा होल सर्कल बेरिङ सिस्टम हुन्छ भने यसको बारेमा नि हेर्छौँ हामीले। होल सर्कल बेरिङ, यसमा होल सर्कल बेरिङ सिस्टम हुन्छ भने यसमा चाहिँ के हुन्छ त हाम्रो रिड्युस्ड बेरिङ सिस्टम हुन्छ, रिड्युस्ड बेरिङ सिस्टम। यिनीहरूको बारेमा हेरौँला। अनि tripod is not essential, Tripod is not essential, tripod is very essential, tripod is very essential, tripod is very essential. अनि प्रिज्मेटिक कम्पासको लिस्ट काउन्ट कति हुन्छ भनेर सोधिन्छ कहिलेकाहीँ। Least count equal to 30 minute हुन्छ। अर्को छ हाम्रो यसको लिस्ट काउन्ट चाहिँ 15 मिनट हुन्छ। ल यो कपी गर्नु, सबै एमसिक्यूको लागि काम लाग्छ यो। बुटोलमा पनि पाउँछ है बुक, सबै ठाउँमा पाउँछ। ट्राइपोड नभए पनि हुन्छ, हामीले हातमा राखेर पनि बेरिङ मेजर गर्न सक्छौँ। यसरी कम्पासलाई हातमा राखेर पनि मेजर गर्न सक्छौँ। त्यही माथि अर्को के त, जुनको बेरिङ चाहिने त्यो ठाउँमा बेन्चको इन्डहरूमा त्यो पोइन्टहरूमा राखेर पनि मेजर गर्न सक्छौँ। ट्राइपोड भए त राम्रो, नभए पनि काम चल्छ है भन्न खोजेको है त। तर सर्भेयर कम्पासमा जहिले पनि के चाहिन्छ त, ट्राइपोड चाहियो नै। ट्राइपोड बिना हामी सर्वे गर्नै सक्दैनौँ। कपी भयो यो? ल अब जाउँ त त्यसपछि हामी एकदम इम्पोर्टेन्ट छ है यो अब्जेक्टिभमा पनि सब्जेक्टिभमा पनि। अब हामी त्यसपछि जाउँ एउटा technical term used in contouring, sorry technical term used in compass survey, technical terms used in, हामीले कन्टुरिङ पढिसकेका छौँ, युज्ड इन कम्पास सर्वे। अब कम्पास सर्वेमा कुन कुन कुराहरू एकदमै अब्जेक्टिभको लागि धेरै धेरै इम्पोर्टेन्ट छ। सुरुमा एउटा फिगर बनाऊँ यहाँनिर हामी। फिगर चाहिँ यो टिएम भनेको ट्रु मेरिडियन, एमएम भनेको म्याग्नेटिक मेरिडियन र यो सर्वे लाइन छ, सर्वे लाइन। ओके, ओ भइगयो। यसलाई ठिटा भनिदिउँ, यतिलाई बिटा भनिदिउँ र यो एङ्गललाई चाहिँ हामीले अल्फा भनिदिउँ। अहिले मैले नेमिङ जे गरेको छु त्यही गर्नुहोस् ल। हामी वेयर भनेर पढ्छौँ। वेयर ठिटा भनेको यो, बिटा भनेको यो, अल्फा भनेको यो, टिएम भनेको यो, एमएम भनेको यो भनेर पढ्छौँ। ठिक छ। ल यति फिगर कपी गर्नुहोस्। अब फिगर कपी गरिसकेपछि एउटा यहाँनिर लेखेँ ल मैले, त्यहाँबाट त्यो फिगरबाट वेयर पहिला लेखौँ। एक नम्बरमा छ टिएमको फुल फर्म त सुरुमा ट्रु मेरिडियन लेखौँ। True meridian, true meridian. The line passing through the line passing through the line passing through the true north and south, True north and south ब्राकेटमा GEOGRAPHICL, geographical north and south, geographical north and south pole, south poles of earth surface, of earth surface is known as true meridian, is known as true meridian, true meridian. त्यसै गरी अर्को छ दुई नम्बरमा छ म्याग्नेटिक मेरिडियन छ, फिगरमा देख्नु भएको छ। एमएम को full form magnetic meridian, magnetic meridian. अब यो भनेको चाहिँ it is the standard reference line, it is the standard reference line shown by the freely balanced, shown by the freely balanced magnetic needle, free balanced magnetic needle without external influence. Without external influence. ल यति कपी गर्नुहोस्, त्यसपछि बुझाइदिन्छु म। कपी भयो यो, सेयर गर्नु त मलाई कपी भएपछि भन्नुहोस्। ल हेर्नु त, अब यो कपी भइसकेपछि अब के बुझौँ भनेपछि यहाँनिर हामीसँग एउटा नर्थ होइन कि, सबैले बुझ्नुहोस्, एउटा नर्थ होइन कि हामीसँग दुईवटा नर्थ छ, यसरी बुझ्नुहोस् है। पिके फिल्ममा भन्छ नि एउटा भगवान होइन कि दुईवटा भगवान छ, त्यसै गरी हामीसँग एउटा नर्थ होइन कि दुईवटा नर्थ छ। एउटा रियल भगवान अथवा रियल नर्थ भनेको पृथ्वीको नर्थ हो अथवा ट्रु नर्थ हो। यदि यस्तो लाइन रे जुन the line passing through the true north and south pole, पृथ्वीको नर्थ साउथबाट कुनै पनि लाइन पास हुन्छ भने त्यो लाइनलाई ट्रु मेरिडियन भन्ने एउटा कुरा। त्यसै गरी अर्को म्याग्नेटिक कम्पास हुन्छ, जुन कम्पासले देखाएको नर्थ साउथबाट कुनै पनि लाइन पास हुन्छ भने त्यसलाई हामी म्याग्नेटिक मेरिडियन भन्छौँ। यहाँनिर तपाईँले के बुझ्नु पर्यो भन्दा कम्पासले देखाउने नर्थ र पृथ्वीको नर्थ थोरै फरक हुन्छ, यो चाहिँ बुझ्नु पर्यो है त, थोरै नै फरक हुन्छ। कहिलेकाहीँ ठ्याक्कै एक ठाउँमा मिट हुन पनि सक्छ, कहिलेकाहीँ नहुन पनि सक्छ। म्याक्सिमम केसमा चाहिँ के हुन्छ त, मिट हुँदैन। अब भन्नुको मिनिङ यो एमएम भनेको कम्पासले देखाएको नर्थ हो, टिएम भनेको पृथ्वीको नर्थ हो। ट्रु पृथ्वीको नर्थ साउथबाट पास हुन्छ भने ट्रु मेरिडियन, कम्पासले देखाएको नर्थ साउथबाट कुनै पनि लाइन पास हुन्छ भने त्यसलाई हामी के भन्छौँ त, म्याग्नेटिक मेरिडियन भनेर भन्छौँ। ठिक छ। अब हामीले जति पनि बेरिङ मेजर गर्छौँ सबै म्याग्नेटिक मेरिडियनको रेस्पेक्टबाट गर्छौँ, किनकि हामीलाई ट्रु नर्थ कहाँ पर्छ भन्ने थाहा हुँदैन। यति कुरा बुझ्नु पर्यो। अब त्यसपछि ठिटा भनेको के हो त, ठिटालाई हामीले के भन्छौँ त, फिगरमा हेर्नु त 3 नम्बरमा छ ठिटा छ, म्याग्नेटिक डिक्लाइनेसन भनेर भन्छौँ। म्याग्नेटिक डिक्लाइनेसन अथवा तपाईँले यसलाई डिक्लाइनेसन मात्रै पनि भन्नुहुन्छ, डिक्लिनेसन मात्रै पनि भन्छौँ। अब यो दुईटा बिचको ट्रु मेरिडियन र म्याग्नेटिक मेरिडियन बिचको होरिजेन्टल एङ्गल हो, त्यही कुराहरू लेखौँ। It is the smaller horizontal angle between, it is the smaller horizontal angle between Horizontal angle between true meridian TM and MM। True meridian र म्याग्नेटिक मेरिडियन बिचको होरिजेन्टल एङ्गललाई हामी म्याग्नेटिक डिक्लाइनेसन भन्दा रहेछौँ। It values varies from place to place, ठाउँ अनुसार चेन्ज भइरहन्छ प्लेस टु प्लेस। त्यसै गरी अर्को छ ठिटापछि हाम्रो छ 4 नम्बरमा छ के छ बिटा अल्फा लेखेका थियौँ। अल्फालाई चाहिँ हामीले एजुम्थ भन्छौँ, AZIMUTH, azimuth. It is the smaller horizontal angle between, it is the smaller horizontal angle between, horizontal angle between, it is the smaller horizontal angle between true meridian TM and survey line। देख्नु भएको छ तपाईँहरूले, फिगरमा हेर्नुहोस् है, फिगर पनि हेर्न पर्यो, true meridian and survey line बिचको एङ्गल। त्यसै गरी छ अर्को हाम्रो 4 5 नम्बरमा छ अल्फा पछि बिटा छ। हो, बिटा भनेको बेरिङ हो, bearing. It is the smaller horizontal angle between, it is the smaller horizontal angle between, horizontal angle between के छ त magnetic meridian and survey line छ। क्वेसनमा हेर्नु, माथि फिगरमा हेर्नुहोस्, magnetic meridian and survey line छ, त्यसलाई के भन्दा रहेछौँ त बेरिङ भन्दा रहेछौँ। बेरिङ भनेको पनि फाइनल्ली हामीले बुझ्यौँ। पहिलो क्लासदेखि नर्थिङ भनेको एल कस थिटा हो, थिटा भनेको बेरिङ भनिरहेको थियौँ नि हामीले। हो, बेरिङ भनेको के रहेछ त कुनै पनि सर्वे लाइनले म्याग्नेटिक मेरिडियनसँग बनाएको होरिजेन्टल एङ्गललाई हामी बेरिङ भन्दा रहेछौँ। यो अब्जेक्टिभमा सोधिरहेको छ सबै कुराहरू। त्यसै गरी एकचोटि लोकसेवाले के भनिदियो भने ल हेर्नु ल, 6 नम्बरमा छ, उसो भए ट्रु बेरिङ भने के हो त? थोरै ल्याङ्ग्वेज मात्र चेन्ज छ। The bearing of any survey line, the bearing of any survey line, the bearing of any survey line is measured from true meridian. कुनै पनि सर्वे लाइनको called as from true meridian, सर्टकटमा लेखौँ। त्यसै गरी अर्को 7 नम्बरमा छ म्याग्नेटिक बेरिङ भने के हो त? उसो भए magnetic bearing, the bearing of any survey line is measured from, the bearing of any survey line is measured from, language मात्र चेन्ज गरिदिन्छ लोकसेवाले, is measured from magnetic meridian भन्छ। अब म्याग्नेटिक मेरिडियन, ल यति कपी गर्नुहोस्। सिलेबसमा छैन, फिफ्थ लेभलको सिलेबसमा छैन कम्पास सर्वे चाहिँ, फोर्थ लेभलको छ। अब सब्जेक्टमा अलिक नसोध्ला, म भन्न चाहिँ सक्दिनँ ठ्याक्कै आउँछ कि आउँदैन भने, तर अलि यसो हेर्ने हो भने नसोध्ला। ल यो कपी भयो। त्यसो कपी भइसकेपछि एकचोटि यो हेर्नु ल तपाईँहरूले, यो बिटा र यो म्याग्नेटिक बेरिङमा के फरक छ, यो एजुम्था र यो ट्रु बेरिङमा के फरक छ, हेर्दाखेरि उस्ता उस्तै छ कि छैन हेर्नु त। सर्वे लाइनले ट्रु मेरिडियनसँग बनाएको एङ्गल भनेको एजुम्था भन्यौँ भने कुनै पनि सर्वे लाइनको बेरिङ हामीले ट्रु मेरिडियनसँग बेरिङ मेजर गऱ्यौँ भने त्यसलाई ट्रु बेरिङ भन्छौँ अरे। यो दुइटाको न्युमेरिकल भ्यालु सेम हुन्छ। सबैले बोर्डमा हेर्नु त, ट्रु बेरिङ र एजुम्थाको न्युमेरिकल भ्यालु सेम हुन्छ। लोकसेवामा ल्याङ्ग्वेज मात्र फरक गरिदिन्छ। कुन ल्याङ्ग्वेज गर्छ भन्दाखेरि the bearing of any survey line is measure from true meridian is known as भन्छ। एजुम्था ट्रु बेरिङ दिन्छ, म्याग्नेटिक बेरिङ दिन्छ अथवा बेरिङ दिन्छ। त्यो केसमा तपाईँले के त ट्रु बेरिङ टिक लाउन पर्यो। त्यसै गरी अब एङ्गल भन्यो भने बेरिङ टिक लाउनु होला, होइन बेरिङ नै मेजर गर्यौँ भनेपछि त्यति बेला म्याग्नेटिक बेरिङ टिक लाउनु होला। क्वेसन यसरी आउँछ हेर्नु ल। The bearing of any survey line is also known as of any survey line is also called, यो सुदूरपश्चिम प्रदेशमा फोर्थ लेभललाई सोधेको थियो यसरी, is also called option एमा AZIMUTH azimuth, option बीमा true bearing, option सीमा magnetic bearing, option डीमा नन। गाह्रो सोध्दैन क्या, लोकसेवामा एकदम सजिलो सोध्छ तर अलिकति कन्फ्युजन बनाइदिन्छ। ल कुनै पनि सर्वे लाइनको बेरिङलाई के भन्छौँ रे, त्यसको नाम के छ अर्को? यसको एन्सर कुन हुन्छ होला? Bearing of any survey line is also called, यसरी सोधिरहेको छ क्वेसनहरू चाहिँ। म तपाईँहरूलाई मैले भने नि रिटर्नको लागि पुग्दैन क्या, मैले जति अल इन वानमा सर्वेमा कन्टेन्ट राखेको छु त्यसको लगभग तपाईँहरूलाई 40% मात्रै यो पढाएको छु र त्यसको 60% त पढ्नै बाँकी छ तपाईँहरूले। खोइ त न्युमेरिकलहरू सल्भ गर्दैछु, न्युमेरिकलहरू हेर्न पर्यो, धेरै कुराहरू छ नि। तपाईँहरूले तिनवटा सेमिस्टरमा पढेर आउनुभएको छ, त्यो हेर्न पर्यो। त्यसको लागि बुक हेर्नै पर्छ। म भन्छु तपाईँले नोटले पुग्दैन, बुक चाहिँ एनी how हेर्नै पर्यो, जसरी हुन्छ बुक हेर्न पर्यो। नोट बनाउनुहोस्, मैले बनाएको नोटले कहाँ पुग्छ त तपाईँहरूले आफ्नो तरिकाले नोट बनाउनुहोस्। मैले 5 देखि 7 मिनटमा 5 मार्क्सको लागि यति लेख्छु भन्ने कुरा घरबाटै अलरेडी फिक्स हुनु पर्यो। इक्जाममा गएर ल यसको एन्सर सोचेर जस्तै प्रिन्सिपल अफ सर्वे आयो सोची सोची लेखौँला भन्ने होइन कि घरबाट प्रिन्सिपल अफ सर्वे आयो भनेपछि म 5 देखि 7 मिनटमा 5 मार्क्सको लागि यति लेख्छु भनेर अलरेडी फिक्स हुनु पर्यो। त्यसै गरी 10 मार्क्समा आयो भने त्यसलाई म यति लेख्छु भनेर फिक्स हुनु पर्यो, नत्र त कसरी भ्याइन्छ, भ्याइँदैन। 2 घन्टा 15 मिनटमा 100 मार्क्स लेखेर आउनुपर्छ हामीले। यसको एन्सर के हो त हाम्रो म्याग्नेटिक बेरिङ यहीँनिर छ क्या। म्याग्नेटिक बेरिङ र बेरिङ भनेको न्युमेरिकल भ्यालु सेम हुन्छ, जस्ट लोकसेवाले ल्याङ्ग्वेज मात्र चेन्ज गरिदिन्छ। यसरी भन्यो भनेपछि म्याग्नेटिक बेरिङ टिक लाउनु होला तपाईँलाई, यसरी भनेपछि बेरिङ टिक लाउनु होला। अब यहाँनिर एउटा कुरा नोट भनेर लेखौँ, ट्रु बेरिङ बराबर magnetic bearing plus minus declination. यो एउटा फर्मुला छ, तपाईँले यसो याद गरिराख्नुहोस्। यो अब्जेक्टिभमा पनि सोध्छ, यहाँबाट न्युमेरिकल पनि सोध्छ। अब हामीले पोजिटिभ साइन कतिलाई युज गर्छौँ त? When magnetic declination is in इस्टमा छ भने पोजिटिभ साइन युज गर्ने, होइन तपाईँहरूको when magnetic declination is in वेस्टमा छ भने माइनस साइन युज गर्नु पर्यो। त्यसो हो भने एउटा क्वेसन गर्नु, if the true bearing of line AB is 130 degree 30 minute and magnetic declination is 7 degree 20 minute is 7 degree 20 minute west छ भने then find its magnetic bearing। एउटा यस्तो टाइपको न्युमेरिकल सोध्छ। ल निकाल्नु त कति आउँछ? फर्मुला यही छ, म्याग्नेटिक ट्रु बेरिङ बराबर magnetic bearing plus minus declination, plus कतिलाई युज गर्ने, इस्टमा छ भने प्लस, माइनस चाहिँ हाम्रो वेस्टमा छ भने माइनस। एकदम सजिलो। Parveen 123 degree 10 minute। अरू भन्नुहोस्। अल इन वानमा कन्टेन्ट धेरै छ, तपाईँहरूले मैले अघि पनि भने अल इन वान पहिला हेर्नु न, तपाईँले अल इन वान पढेर सक्नु त्यसपछि थाहा हुन्छ क्या।
अल इन वानमा कन्टेन्ट कति छ के छ भनेर। भएन है, तपाईँलाई यस्तो तालले भएन, एन्सर कसैको पनि मिलेन। तपाईँले 10-12 जनाले कमेन्ट गर्नुभएको छ, एन्सर कसैको पनि मिलेन, भएन। अस्मिन भएन, नाम राख्नुहोस् आफ्नो, भएन। True bearing of line is 130 degree 30 minute. सरोजको पनि अलिअलि मिल्न मिल्न खोजेको छ। 30 minute and magnetic declination is 7 degree 20 minute west छ। Then find its magnetic bearing. कोमलको मिल्यो, मिलेन। अब तपाईँलाई यो जोड्न आउँदैन र जोड्ने, यसमा जोड्ने त छ, जोड्ने बाहेक के छ त यसमा? हेर्नु त फर्मुलामा put the value get the answer छ कि छैन? हेर्नु त तपाईँलाई गाह्रो किन भयो? ट्रु बेरिङ बराबर के छ त हाम्रो formula? Magnetic bearing plus minus MD छ। ट्रु बेरिङ भनेको 130 degree 30 minute क्वेसनमा छ, निकाल्न पर्ने म्याग्नेटिक बेरिङ छ। प्लस राख्ने कि माइनस राख्ने मैले यहाँनिर लेखिदिएको छु। क्वेसनमा 7 degree 20 minute west भनेर भनेको छ, माइनस 7 डिग्री 20 मिनट छ। अब हामीले वेस्ट राख्न परेन, यतापट्टि आउँदा प्लस भयो, त्यही भएर MB equal to 130 degree 30 minute plus 7 degree 20 minute, यो जोड्दाखेरि 137 degree 50 minute भयो। कहाँबाट 123 डिग्री 10 मिनट निकाल्नुहुन्छ तपाईँहरूले? ल हो, यस्तो टाइपको एउटा न्युमेरिकल आउँछ, टाइप 1 हो यो। त्यसपछि अब जान्छौँ हामी टाइप 2 मा। डेजिग्नेसन अफ बेरिङ, दुईटा प्यारामिटर दिन्छ, अर्को थर्ड प्यारामिटर निकाल भन्छ। यसमा तपाईँले प्र्याक्टिस गर्नुहोस् है। मैले अब तपाईँहरूको अब लोकसेवा पढ्दाखेरि कलेजमा भएको भए ल ठिक छ नि त, इक्जामको एक दुई दिन अगाडि पढौँ, 32 मार्क्स ल्याउँ, पास गरौँ भन्ने हुन्थ्यो। लोकसेवामा मैले यो न्युमेरिकल गराएँ, अब जति पनि यस्तो खाले न्युमेरिकल छ यो बोर्डमा गराउन भ्याइँदैन क्या। तपाईँहरूले घरमा अब प्र्याक्टिस गर्नु पऱ्यो कि यस्तो टाइपको न्युमेरिकल जति पनि छ सबै हेर्न पऱ्यो, नहेरेसम्म हुँदै हुँदैन। त्यसपछि अब जाउँ हामी डेजिग्नेसन अफ बेरिङ। अब बेरिङलाई कसरी हामीले नाम दिएको छौँ भनेर हेरौँ। डेजिग्नेसन अफ बेरिङ एक नम्बरमा छ whole circle bearing, whole circle bearing र स्ल्यास यसलाई एजुमथल बेरिङ पनि भन्छौँ, AZIMUTHL, azimuthal bearing पनि भनेर भन्छौँ। यो सघाउनु पर्छ है, आज हामीले टन्न पढ्न पर्नेछ। दुई नम्बरमा छ reduced bearing, reduced bearing slash यसलाई क्वाड्रेन्टल बेरिङ, क्वाड्रेन्टल बेरिङ पनि भन्छौँ। अब बेरिङलाई जति पनि बेरिङ मेजर गर्छौँ, मैले भने म्याग्नेटिक मेरिडियनबाट हो। किन म्याग्नेटिक मेरिडियनबाट हो त? हामीले कम्पासले देखाउने नर्थ साउथ भनेको म्याग्नेटिक मेरिडियन हो। कम भयो भने प्लस गर्ने, कम र बढीको कुरै छैन। वेस्ट आयो भने माइनस गर्ने, इस्ट आएपछि प्लस गर्ने। यसमा कम र बढीको कुरै छैन, इस्ट छ कि वेस्ट छ त्यो हेर्न पर्यो। ओके, हल्का तल देखाइदिन्छु। ल यो कपी भयो। अब एकातिर होल सर्कल बेरिङ लेख्नुहोस्, अर्कोतिर चाहिँ हामी रिड्युस बेरिङ लेखौँ। दुईटाको डिफ्रेन्स थोरै पढौँ, सजिलो छ। ल ओके, त्यसै गरी सरी, ल जाउँ अब एकातिर हामी होल सर्कल बेरिङ लेखौँ, whole circle bearing difference wise लेखौँ। अर्कोतिर हामी लेख्छौँ अब रिड्युस बेरिङ। कस्तो हो त खासमा यो, कसरी यसलाई यसरी नाम दिएको त्यो हेरौँ। Whole circle bearing and reduce bearing. मैले अघि भने नि होइन, प्रिजमेटिक कम्पासमा 0 इन्च चाहिँ साउथ इन्डमा हुन्छ, तर त्यसपछि हामी प्रिजमेटिक कम्पास मेजर गर्ने बेलामा जहिले पनि सर्भेयरबाट के अरे हाम्रो नर्थबाट लिन्छौँ भनेर भनेको थिएँ। यो नर्थ छ, वेस्ट, इस्ट एन्ड साउथ। एकचोटि बोर्डमा हेर्नु ल।
अब क्वाड्रेन्टमा यसलाई हामीले सर्वेमा फर्स्ट क्वाड्रेन्ट भन्यौँ, survey line 1, survey line 2, survey line 3, survey line 4। यहाँभन्दा अरू त छैन हाम्रो, यहाँभन्दा अन्त त सर्वे लाइन पर्दैन। भनेपछि सबैले बोर्डमा हेर्नु त एकचोटि, सबैले बोर्डमा हेर्नु, एकछिनमा फिगर बनाउनु होला। अब होल सर्कल बेरिङ भनेको के हो भन्दा कुनै पनि सर्वे लाइन जस्तै यो 1 छ, यो 2 सर्वे लाइन हो, यो 3 सर्वे लाइन, यो 4 छ भने कुनै पनि सर्वे लाइनले नर्थसँग क्लकवाइज एङ्गल बनाउँछ, नर्थसँग हुनु पर्यो, त्यो पनि क्लकवाइज हुनु पर्यो। यो ठिटा वानलाई हामी के भन्छौँ त होल सर्कल बेरिङ। सिमिलरली नर्थसँग हुनु पर्यो, क्लकवाइज हुनु पर्यो, यो ठिटा टूलाई हामी के भन्छौँ त होल सर्कल बेरिङ। सिमिलरली यो ठिटा थ्रीलाई पनि हामी होल सर्कल बेरिङ भन्छौँ भने सिमिलरली यो ठिटा फोरलाई पनि होल सर्कल बेरिङ, ठिटा थ्री र ठिटा फोर। यहाँनिर एउटा मात्र केस आएको छ, बेरिङ मेजर गर्दा नर्थसँग मेजर गर्न पर्यो, क्लकवाइज मेजर गर्न पर्यो भने त्यसलाई होल सर्कल बेरिङ भन्दा रहेछौँ। सिमिलरली एकचोटि यहाँ पनि हेर्नुहोस्, यो नर्थ साउथ छ, वेस्ट र इस्ट छ भने हामीसँग अब यहाँ पनि रिड्युस बेरिङमा survey line 1, survey line 2, survey line 3 र सर्वे लाइन 4 पर्ला। अब यहाँ परिसकेपछि अब यसमा चाहिँ त्यस्तो हुँदैन क्या कि नर्थबाट हुन्छ कि साउथबाट हुन्छ। यदि वेस्ट र इस्ट लाइनभन्दा माथि पर्छ भने त्यो बेला हामीले नर्थबाट मेजर गरिदिन्छौँ, क्लकवाइज पनि हुनसक्यो, एन्टी क्लकवाइज पनि हुनसक्यो। त्यसै गरी साउथबाट भएपछि क्लकवाइज एन्टी क्लकवाइज, नर्थबाट पनि क्लकवाइज र काउन्टर क्लकवाइज, एन्टी क्लकवाइजलाई हामी काउन्टर क्लकवाइज पनि भन्छौँ। भनेपछि यो अल्फा 1, यो अल्फा 2, यो अल्फा 3 र यो अल्फा 4 हो। यसरी मेजर गरेको छौँ भने यसलाई रिड्युस बेरिङ अथवा क्वाड्रेन्टल बेरिङ होइन, यसरी मेजर गरेको छौँ भने यसलाई हामीले होल सर्कल बेरिङ अथवा एजिमुथल बेरिङ भनेर भन्छौँ। ल यो कपी गर्नुहोस् अब। हुन्छ, तपाईँहरूको सङ्घ प्रदेश स्थानीय त सबमा कभर हुन्छ। अलि नपढ्नु भने नेपाली इङ्ग्लिस सुद्धा छ त्यसमा। अब जिके छ, आइक्यू छ, पब्लिक म्यानेजमेन्ट छ, त्यसपछि टेक्निकल कुराहरू छ, अहिलेसम्म सोधेको अब्जेक्टिभ क्वेसन छ, अहिलेसम्म सोधेको सब्जेक्टिभ क्वेसन छ, सबै छ है त्यसमा। बुझ्नुभयो नि? रिड्युस बेरिङमा कि नर्थबाट कि साउथबाट, तर होल सर्कल बेरिङमा चाहिँ जहिले पनि नर्थबाट क्लकवाइज हुनु पर्यो, जहिले पनि नर्थ प्लस क्लकवाइज हुनु पर्यो। एसिस्टेन्टको सिलेबस कभर नहुने कुरै हुँदैन नि अल इन वानमा। एसिस्टेन्टको सिलेबस कभर नहुने कुरै छैन, सबै छ, ड्रइङ पनि छ, ड्रइङ पनि छ त्यसमा। यस्तो मैले तपाईँलाई सर्वे पढाएँ, मेकानिक्स अफ स्ट्रक्चर पढाएँ, यसो हेर्नु तपाईँहरूले। अब यो गफ दिएको होइन, लोकसेवामा मैले जति सब्जेक्टिभ पढाएँ त्यसको 40% कभर हुन्छ मैले भने, अरूले यसो हेर्ने हो भने 10% पनि पढाउँदैनन् है त। जो जति लोकसेवाले सोध्छ नि तपाईँलाई जति सर्वेमा पढ्नुपर्ने हो त्यो कुराहरू 5% पनि लोकसेवा क्लासहरूमा पढाउँदैनन्। ठिक छ, ओके। बेरिङ मात्र भन्यो भने ट्रु बेरिङ होइन नि। ट्रु बेरिङ त जहिले पनि ट्रु मेरिडियनसँग बनाएको। बेरिङ मात्र भन्यो भने म्याग्नेटिक बेरिङ हुन्छ, बेरिङ मात्र भन्यो भने म्याग्नेटिक बेरिङ हुन्छ। लेभलिङबाट एङ्गल मेजरमेन्ट गर्दैनौँ, हाम्रो सिलेबसमा नर्मली छैन। टिल्टिङ लेभलबाट एङ्गल मेजर गर्ने हो। टिल्टिङ लेभल भनेको भर्टिकल एङ्गल युज मेजर गर्छौँ नि त टिल्टिङ लेभलबाट। हामीले पढेको अटो लेभल हो, अटो लेभलबाट कहिले पनि हामीले एङ्गल मेजर गर्न सक्दैनौँ। अब जाउँ त्यसपछि मैले यसको बारेमा के लेखिनँ है, अब यसको बारेमा के चाहिँ लेख्न सर यसमा म सबै भनिहालेँ, तर तपाईँहरूको क्वेसन चाहिँ अब यसरी सोधिन्छ। कन्भर्ट एकदम सजिलो, convert the following whole circle bearing WCB into RB। Reduce whole circle बेरिङलाई आरबीमा convert गर्नुहोस् भनेर सोध्छ न्युमेरिकल टाइप सेकेन्डमा। अब यतापट्टि सिरियल नम्बर लेखौँ, त्यसपछि स्टेसन लेखौँ, त्यसपछि लेग लेख्नुहोस् अनि WCB 1 2 3 4 A B C डी फेरि ए। लेग भनेको एबी भइगयो, बिसी, सिडी र डिए छ। यसको whole circle bearing 45 degree, 121 degree, 215 degree छ र 309 डिग्री छ। अब तपाईँले यसको आरबी कति हुन्छ फाइन्ड आउट गर्न पर्यो। त्यसै गरी अर्को 1 2 3 4 5मा यदि तपाईँहरूसँग मैले लेखिनँ अहिले, एक्ज्याक्टली 0 डिग्री भयो के गर्ने, एक्ज्याक्टली 90 भयो के गर्ने, एक्ज्याक्टली 180, 270 र 360। यो बाइकको एङ्गल भयो त हामीले माथि सिकिसक्यौँ। तपाईँहरूलाई पाँचौँ लेभललाई सोध्ने चाहिँ अझ तलको सोध्छ है। यति कपी गर्नुहोस्। Convert the following whole circle bearing into reduce level, के अरे आरबी, रिड्युस बेरिङमा कन्भर्ट गर्नुहोस् भन्छ। अब यहाँनिर लोकसेवाले यो सरी यो चाहिँ अब तपाईँहरूको लोकसेवामा आरबीको कोलुम हुँदैन, मैले थप्दिएँ। अब यहाँ कति आउँछ, यो कति आउँछ, यो कति आउँछ, यो कति आउँछ, यो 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 अब्जेक्टिभमा एउटा सोध्छ क्या, जस्तै whole circle bearing 45 degree छ भने रिड्युस बेरिङ कति हुन्छ, अथवा होल सर्कल बेरिङ 0 डिग्री हुँदाखेरि रिड्युस बेरिङ कति हुन्छ, होल सर्कल बेरिङ 180 हुँदाखेरि रिड्युस बेरिङ कति हुन्छ भने यसरी सोध्छ। तपाईँले यहाँ चाहिँ सबै सिक्नुहोस् ल। ल म थोरै माथि गरिदिन्छु। ल ओके, यो चाहिँ तपाईँहरूले घरबाट बनाउनु होला यति कुराहरू। हामी बाँकी कुराहरू चाहिँ भोलि हेर्छौँ ल, आजलाई यति नै गरौँ। ओके, बाई बाई सबैजनालाई, गुड नाइट।